साथीहरू नमस्कार है, म मुकेश पौडेल हो, म मुकेश पौडेल जिसस क्राइस्ट हो है। तपाईलाई यो पृथ्वीमा सत्य, धर्म र न्यायको स्थापना गर्नको लागि म आएको। तपाईँहरूले पताउनुहोस् नपताउनुहोस् त्योसँग मलाई मतलब छैन। मैले तलपट्टि तपाईँहरूलाई 82वटा प्रमाणहरू हालेको छु है। तपाईँहरू यति घमण्डी हुनुभएको छ, यति अहङ्कारी, यति स्वार्थी, यति निर्दयी र यति अज्ञानी हुनुभएको छ कि तपाईँमा ज्ञान भन्ने तपाईँलाई थाहै छैन के है। हेर्दाखेरि म घमण्ड गरेर यस्तो थुतुनो, मेरो थुतुनो हेरेर मूल्याङ्कन गर्नुहोस् तपाईँलाई है। म पृथ्वीमा सत्य, धर्म र न्यायको स्थापनाका लागि आएको छु, किनभने तपाईँहरू अधर्मको बाटो हिँड्नुभएको छ। तपाईँहरू हत्या हिंसा, भगवान नमान्ने, यो भगवानले गर्नुभएको सृष्टि भन्ने पनि थाहा छ तपाईँलाई, तर तपाईँ भ्रमित हुनुभएको छ क्या। भ्रमित भएर तपाईँ 17,000 मान्छे मार्नेलाई जय जयकार गरेर हिँड्नुभएको छ, नम्बर 1। त्यहाँभन्दा पहिला माओवाद भनेको मान्छे मार्ने हो है, बन्दुकको नालले मान्छे ठोकेर मारे। तपाईँलाई यहाँ ईश्वरको सन्तान हो, तपाईँ सबैजना ईश्वरको सन्तान हो, हामी सम्पूर्ण प्राणीहरू ईश्वरको सन्तान भएपछि कसैलाई ठोक्ने, गोद्ने, पिट्नेहरू पठाइएको होइन, केवल यहाँ परीक्षा दिनका लागि पठाइएको है। अनि त्यसपछि उतापट्टि केपी ओलीकै पछि हिँड्नुहोस् कि तपाईँ कुनै पनि नेताको पछि हिँड्नुहोस्, तपाईँलाई थाहा छ त्यो नेताले गल्ती गरेछ भन्ने पनि थाहा छ, तर तपाईँ भ्रमित भएर त्यो नेताले अस्ति भर्खरै मान्छे मारेको, 19 जना अस्ति भर्खरै जेन्जीलाई मारेको, त्योभन्दा पहिला कति मारेर 76 जना मान्छे मारेको भन्ने पनि तपाईँले सुन्नुभएको छ है। हरेक नेताले भ्रष्टाचार गरिछन्, यो चोर हो, ठग हो भन्ने पनि थाहा छ, र भन्दा भन्दै र थाहा हुँदा पनि जय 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 भन्दै हिँड्नुभएको छ। एनिवे है, म सत्य, धर्म र न्यायको स्थापना आएको। त हेर्नुहोस्, तपाईँलाई समस्या आउँदैछ, 3 महिनाभन्दा तपाईँको आयु छैन, बाँच्नुहोस्। मैले तलपट्टि तरिका हालिदिन्छु सबै। मैले यसै अन्तर्गत मैले अहिलेलाई तपाईँलाई के भन्न गइरहेको छु भने मनुष्य जीवनको उद्देश्य ज्ञानको खोजी हो। हेर्नुहोस्, ज्ञानको खोजी हो। तपाईँलाई ज्ञान कस्ता हुन्छन् र के हुन्छन् भनेर मैले भनिदिन्छु है। ज्ञानहरू अलिकति यसलाई बयान गर्नुपर्छ थोरै, तपाईँसँग टाइम भयो भने। तपाईँ हामीको जीवन भनेको नि मनुष्य जीवन, ड्याडीसँग के छ? ड्याडी भनेको भगवान जो हुनुहुन्छ नि, तपाईँ हाम्रो सबैको ड्याडी हो कि मेरो मात्र, म जिसस क्राइस्टको मात्र ड्याडी होइन के। म भगवानको पुत्र भएर 2000 वर्ष अघि आएर तपाईँहरूको सेवा गरेर बलि चढेर गएँ है। तपाईँहरूले देख्नुभयो जिसस क्राइस्ट भनेको त इसाई रे। कसरी इसाई भए? यदि इसाई भएको भए म हिन्दू धर्म किन आएँ त नि? त्यसो भए अहिले भगवान विष्णुको भनेर हरे कृष्ण हरे राम भनेर भजन गरेर यो नै सनातन धर्म हो भनेर भनेपछि कसरी म इसाई भएँ है? तपाईँको बुद्धिको थोपले तपाईँले के भन्ने छु भन्ने थाहै छैन क्या तपाईँलाई आफैलाई है। यदि म जिसस क्राइस्ट भएर इसाई भए भने म किन हिन्दू धर्म भएर आएँ त नि? हिन्दू कहाँ किन जन्मेँ त नि? त्यसमा इसाई भएको भए उतै इसाईमा जन्मिन्थ्यो होला। अनि म कहाँ जन्मेको भए तपाईँले जिसस क्राइस्ट भनेर पताउनुहुन्थ्यो? मेरो कस्तो थुतुनो भएको भए जिसस क्राइस्ट भनेर पताउनुहुन्थ्यो? मसँग कति पैसा भएको भए जिसस क्राइस्ट भनेर पताउनुहुन्थ्यो? तपाईँसँग उत्तरै छैन ती तिनटै प्रश्नको है। यति पैसा कमाएको भए उत्तर हुन्थ्यो भने होइन। तपाईँले राम्रोसँग सोच्नुहोस् है, यदि म जिसस क्राइस्ट भइसकेपछि म टन्न पैसा कमाएर अमेरिकाको सिटिजन भएर उतै व्यापार गरेर बसेको जिसस क्राइस्ट हुन्छ कि 10 वर्षदेखि तपस्या गरेर भगवानको खोजी गरेर आफ्नो पिताको खोजी गरेर जङ्गल जङ्गल गएर पिताको खोजी गरेर जिसस क्राइस्ट हुन्छ? जिसस क्राइस्ट आफ्नो पिताको खोजी गर्छ नि होइन? अमेरिकाको सिटिजन भएर अनि जङ्गल गरेर उतै पैसा कमाएर अनि यतै थुपारेर मर्छ र अनि यतै नर्क जान्छ। जिसस क्राइस्ट भइसकेपछि भगवानको खोजी गर्ला नि होइन र? एनिवे, मैले तपाईँहरूलाई बाटो देखाउन आएको हुँ। ड्याडीसँग ज्ञान छ। यो ड्याडी तपाईँ मरेपछि शरीर लगेर पोल्छन् है, तपाईँ जाने स्वर्ग हो भने तपाईँलाई थाहा छ। यसै पनि मरेपछि स्वर्ग जानेपछि तपाईँ आत्मा भन्ने यसै पनि थाहा छ तपाईँलाई। थाहा भए पनि तपाईँ भ्रमित हुनुहुन्छ, यो सृष्टि भ्रम हो हेर्नुहोस् है। अनि हाम्रो ड्याडीसँग ज्ञान छन् के ज्ञान छन्, यस्तो ज्ञान छ कि तपाईँले पताउनुहुन्न, नपताएको कुरोहरू मैले भनिदिन्छु है। रहस्य त खोल्नै पर्यो हेर्नुहोस् है। हाम्रो जीवनको उद्देश्य ज्ञान हो। ज्ञान भनेको कस्तो हुन्छ भने एउटा अणु, एक थोपा पानीमा 5000 सम्म अणु हुन्छन् है। हामी आत्मा जो जन्मिन्छौँ नि, जन्मिँदाखेरि एउटा अणु भएर जन्मियो ड्याडीको शरीरबाट। अणु भएर जन्मिँदा त्यो एउटा अणुले एकचोटि सोच्न सक्छ। खास अणुले एकचोटि कम्तीमा पनि सोच्न सक्छ भने हाम्रो अवधारणा हामी जन्मदाखेरि हामीले अहिले एकचोटि सोच्न सक्ने भएको भएर है। अनि अणुले एकचोटि सोचेपछि ड्याडीले एक थोपा पानी जतिबाट 5000 सम्म सोच्नुहुन्छ। ड्याडीसँग यस्ता भीषण भीषण ज्ञान छन् कि ड्याडी आश्चर्यचकित छ कि ज्ञान भनेको कस्तो हुन्छ भने एउटा अणुमा लाखौँ करोडौँ अरबौँ अणु, एउटा अणुमा एउटा अणु जत्रो हामी आत्मा भयो होइन। ड्याडीले दिनुभयो भने, हामीलाई दिनुभयो भने एउटा अणुमा लाखौँ ज्ञान हाल्नु लाखौँ करोडौँ पनि अट्छन् के त्यो है। किनभने ज्ञान भएको मान्छेले जो ज्ञान हुन्छ नि त्यो किताबले लेखेको छु, तलपट्टि हालिदिएको छु मैले है। तलपट्टिको लिङ्कहरूमा हेर्नु ज्ञान के हो भनेर कतिपय ठाउँमा ज्ञानका मैले आश्चर्यचकित ज्ञानहरू यहाँ छन् है। म प्रमाणित गरिदिन्छु भने इङ्ग्लिसमा हालेको छु, इङ्ग्लिसमा हाल्नेमा त्यहाँ इङ्ग्लिसमा लेखेको छ है। हेर्नु कस्तो हुन्छ भने ज्ञान भनेको यस्तो हुन्छ कि है, आफूले आफूलाई ज्ञान भएपछि अणु जत्रो नि बनाउनु मिल्छ कि, अणु जत्रो सानो फुलाएर सानो नि बनाउनु मिल्छ, फुलाएर ब्रह्माण्ड जत्रो ठुलो नि बनाउनु मिल्छ है। अब ब्रह्माण्ड जत्रो ठुलो फुलाएर बनाउनु मिल्छ, त्यहाँभित्र त अट्टी नै भए। त अणु जत्रो ज्ञान अटाइयो, त्यो बनाउन मिल्ने भएपछि त्यो भइरहेको अणु जत्रो ज्ञान, अणु जत्रो आफूलाई बनाउन मिल्ने भएपछि त्यो ज्ञान त्यहाँ आफूसँग लाखौँ लाखौँ ज्ञान छन् भने अणु जत्रो बनाएर त को बस्छ त नि? बस्दै बस्दैन कोही पनि। बनाउन मिलेपछि बन्छ भन्ने। अब पत्यार लाग्दैन तपाईँलाई, ठिकै छ, नपताउनुहोस्, केही भएन है। पताउनु नपताउनु तपाईँको कुरो, मैले चाहिँ तपाईँलाई भन्ने मेरो कर्तव्य हो के तपाईँले नपताउनु। ड्याडीसँग भगवान्सँग हामी मनुष्य जीवन भगवान्को खोजी गर्ने हो के। यसरी पैसा कमाएर हराएर हिँड्ने होइन, नेताको जय जयकार गरेर हत्या हिंसालाई जय जयकार गरेर नर्क जाने होइन के। तपाईँ भ्रमित हुनुहुन्छ कि तपाईँ नेपाल कम्युनिस्ट पार्टी, मेरो बाउ कम्युनिस्ट, म पनि कम्युनिस्ट भनेर हिँड्नुहुन्छ कि? त्यस्तो होइन कि। तपाईँले आफूले गरेको कर्मको फलमा आफूले पाउने हो कि। तपाईँको बाले गल्ती गरेर कम्युनिस्ट भएको हुनसक्छ नि त, तपाईँको स्वास्नी कम्युनिस्ट भएको हुनसक्छ, तपाईँको साथी कम्युनिस्ट भएको हुनसक्छ गल्ती गरेर, अनि तपाईँ आफू कम्युनिस्ट भएर हिँड्नुहुन्छ। भगवानै नमान्ने कम्युनिस्टलाई मानेर, हत्या र हिंसा गर्ने कम्युनिस्टलाई मानेर अनि तपाईँ नर्क जाने, कस्तो के विचार गर्नुहुन्छ तपाईँले? तपाईँले हत्या हिंसालाई जय जय, 17,000 मान्छे मारेर जय जय गरेर लाल सलाम भने, लाल सलाम भनेको अर्काको हातमा अर्कालाई मारेर रगत लगाएर हातमा डोब्ने अनि लाल सलाम गर्नेलाई लाल सलाम भन्छ। नमस्ते अरे हुन्न। एनिवे है, ड्याडी भनेको हाम्रो भगवान ड्याडी हुनुहुन्छ क्या। ड्याडीले मायाका लागि सृष्टि गर्नुभएको, हामीले माया पूजा जय जयकार प्रशंसा गरेर उहाँलाई भक्ति गरेर हामीले जीवनको आनन्द लिने हो। जीवन यस्तो छ कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि यति भीषण आनन्दको जीवन बनाइदिनु भएछ। तपाईँले हामी जाने 27 तहको स्वर्ग दिएर भन्नुभएछ, त्यसमाथि 1700 वर्षको जीवन दिनुभएछ। अनि 24 घन्टा भगवान्ले काम नगर्ने भने एक सेकेन्ड जीवन पाइँदैन हामीले है। एक सेकेन्ड भगवान्लाई हामीलाई जीवन दिन मन लान मात्र भनेको कुरो त त्यो त पर जाओस् है। उहाँलाई रेस्ट गर्न मन लाग्यो है, रेस्ट गर्न जस्तो कि 10 सेकेन्ड रेस्ट गर्न मन लाग्यो उदाहरणका लागि होइन, म आज 1 घन्टा रेस्ट गर्न लाग्यो, 1 घन्टा रेस्ट गर्न, 1 घन्टा मात्र रेस्ट गर्न मन लाग्यो भने त्यो सृष्टि उत्तिखेर ध्वस्त पारेर एक सेकेन्डमा ध्वस्त, एक सेकेन्ड ल 10 सेकेन्ड, 10 सेकेन्डमा शरीर पुरा रूप बदलेर ढुङ्गो माटो हावा पानी यी सबलाई पुरा अणु बनाएर, अणु बनाए आत्मामा रेगुलर आत्मामा बदलेर अनि पुनः सृष्टि गरेर पुनः दसैँ दिन लाउला। ल के को दसैँ दिन लाउने? पहिलाको सृष्टिमा बाइबलमा 7 दिन लेखिन्छ। पुनः सृष्टि गरेर कपी पेस्ट गरेर पुनः ब्रह्माण्ड बनाउने। अब एक सेकेन्ड भन्दा तपाईँले पताउँदै पताउनु हुँदैन, 10 सेकेन्ड ल, 10 मिनट ल, त्यहाँभन्दा लाउनु न के भन्नाले यदि थकाइ लाग्यो, यदि दिक्क लाग्यो, हैरान पर्यो भने हामीप्रति ड्याडीको माया नहुने, असीमित माया नहुने भने के हुन्छ सोच्नु त अलिकति है। माया मात्र नहुने भने हाम्रो ड्याडीलाई 10 मिनट रेस्ट गर्न मन लाग्छ, 1 घन्टा रेस्ट गर्न मन लाग्यो भने सृष्टि पुनः बन्द गरेर पुनः बनाए हुन्छ क्या अर्को है। हाम्रो शरीर पनि जस्ता तस्तै हुन्छ, मेरो थुतुनो जस्ता तस्तै भएको एउटा मान्छे जन्मिन्छ, अनि आत्मा चाहिँ अर्को जन्मिन्छ र स्वात्त आउँछ कि एकैचोटिमा असङ्ख्य काम गर्न सक्नुहुन्छ, एकैचोटिमा त्यस्तो हुनुहुन्छ ड्याडी है। अनि ड्याडीसँग ज्ञान छ के। ज्ञान भनेको तपाईँले बुझ्नुहुन्न। अब तपाईँले ज्ञान भन्दा बित्तिकै के बुझ्नुभयो भने ए ज्ञान पाउँछ फलानाले ज्ञान पायो भन्दा बित्तिकै ए भगवान् बुद्धले ज्ञान पाउनुभयो अनि मिठो बोल्ने, नमस्ते बोल्ने, मुस्काने, हाँसे हाँसे हाल्ने, खुसी हुने, अनि ऊ गर्ने, अनि यही हो ज्ञान। अथवा पाहुनाहरूलाई राम्रोसँग सत्कार गर्ने, नमस्ते गर्ने, सन्च मिठो बोल्ने, कति ज्ञानी रहेछ है, ज्ञानी बालक, जे भन त्यही मान्ने हो, त्यसलाई भन्छ ज्ञान भन्ने बुझ्नुभएछ। त्यो होइन के, त्यो पनि हो ज्ञान, तर त्यो सबभन्दा तल्लो लेभलको ज्ञान हो के। ज्ञान भनेको कस्तो हुन्छ भने एउटा अणु जत्रोमा लाखौँ ज्ञान हुन सक्छन् है, लाखौँ करोडौँ हुन सक्छन्। अनि त्यो अणुमा लाखौँ अणुको भित्रपट्टि अणु भन्ने कति सानो हुन्छ, एक थोपा पानीमा 5000 सँग अणु हुन्छन् होइन, त्यसभित्र लाखौँ करोडौँ हुन्छ। अनि त्यसले एक सेकेन्डमा पृथ्वी बन भन्यो भने पृथ्वी बन्छ के। एक सेकेन्डमा पृथ्वीलाई कम्प्युटरको कपी पेस्ट गरेर, कम्प्युटरको कपी गर्यो, कम्प्युटरमा जसरी कपी गर्छ नि मान्छेले, कपी गर्यो अनि पेस्ट गरेपछि एक सेकेन्डमा पृथ्वी बन्छ नि, त्यसरी नै एक सेकेन्डमा पुरै बनाउनु मिल्छ के। अब नपताउनुहोस्, ठिकै छ, मैले भन्ने कर्तव्य मैले भने। त्यस्तो चिज छ ड्याडीसँग। पृथ्वी मात्र होइन कि सम्पूर्ण ब्रह्माण्ड नै बनाउनु मिल्छ कि, सौर्यमण्डल नै कपी गर्ने अनि दिव्य दृष्टिले हेरौँ, कपी गरौँ अनि कपी गरेर पेस्ट गर्न मिल्छ। अब ज्ञानहरू कस्ता हुन्छन् म भनिदिन्छु। त्यही भएर हामीले चाहिँ ड्याडीको खोजी गरेर भीषण आनन्द लिने हो के। खाली लाग्दो अकल्पनीय असङ्ख्य आनन्द छ के, असङ्ख्य अकल्पनीय अखण्ड 14। अब कतिसम्मको आनन्द छ भने तपाईँले सेक्स गर्नुहुन्छ नि, सेक्स गर्दाखेरि तपाईँलाई जति आनन्द आउँछ त्योभन्दा दसौँ गुणा चरम आनन्द बढाउन मिल्छ है। आफूले पनि बढाउन मिल्छ, स्वास्नीलाई पनि बढाइदिन मिल्छ, नम्बर 1। अनि तपाईँ अरूको शरीरभित्र छिर्न मिल्छ, अरूको शरीरमा आत्मा बनेर छिर्न मिल्छ। तपाईँ छिरेपछि तपाईँले सेक्स गर्ने, अरूले सेक्स गरेर लागेछ भने अरूले सेक्स गरेर लागेर छिरे हुन्छ कि त्यसको शरीरमा है। जस्तो कि उदाहरणका लागि तपाईँले कुनै केटा र केटीमा केटाको सेक्स गरेर लागेको थियो केटाकोमा छिर्यो, केटीको सेक्स गरेर लाग्यो केटीकोमा छिर्यो, दुवैको आनन्द लिनु मिल्यो तपाईँले है। अब तपाईँले अरू अरू आनन्द लिनु, तपाईँले जनावरहरूले सेक्स गरेर लागेछ है, किरा फट्याङ्ग्रा जनावर कुनै पनिले, अनि त्यसको भित्र पसेर तिनीहरूले लिएको आनन्द त्यो पनि लिन मिल्यो होइन। अब तपाईँले आफूले एउटा दुईटा चारवटा दुईटा बनाउन मिलेपछि चारवटा लाखवटा जति पनि बनाउनु मिल्छ। अब भगवान विष्णु आकाशमा हुँदा हुँदै भगवान कृष्ण पृथ्वीमा आउनुभयो, दुईटा बनाउन मिल्यो है, मिलेपछि मिल्दो रहेछ भन्ने प्रमाणित भयो होइन। होइन दुईटा मिलेपछि दुईटा मिलेपछि तिनवटा मिल्छ, चारवटा मिल्छ, हजार लाख करोडसँग शङ्खवटा बनाउन मिल्छ क्या। त्यो ज्ञान दिएपछि त्यो ज्ञान चाहियो कि हामीलाई, हामीले ड्याडीको भक्ति गर्ने त्यो भएर हो। अनि त्यो ज्ञान जब दिनुहुन्छ, त्यो ज्ञान दिएपछि हामीले आफूले आफूलाई शङ्खवटा बनायो, शङ्खवटा बनाएपछि के हुन्छ त त्यसो भए भन्ने हुन्छ। अथवा लाखौँ करोडौँ अरबौँ बनाऊ, अरबौँ बनाएर अरबौँ मान्छेले सेक्स गर्न लाग्दा अरबौँ मान्छेको अनुमति लिन पाइन्छ के है। अरबौँ बनाएपछि अरबौँ खाना पाइयो कि, अरबौँ खानेकुराहरू भोजन खान पाइयो। अरू शरीर अब दुईटा बनाउँदाखेरि के हुन्छ भने त्यो दुईटा त दुईटा हो, त्यो भनेको त्यो हो, म भनेको म हो भन्ने हुन्छ कि। तपाईँलाई फेरि कस्तो लाग्छ भने त्यसो भए दुईटा बनाएपछि ऊ त्यो, तिनवटा बनाउने भने त्यो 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 भन्ने तिनजना तिनवटा तिनवटा व्यक्ति हुन्छ भने तिनवटा व्यक्ति हुन्न के। यही त चमत्कार छ ड्याडीको, यही ज्ञान छ के। आफू नै हो त्यो आत्मा पनि मै हो, त्यसको अनुभव पनि मै। हामी त आत्मा हौँ के, अनुभव गर्ने हो हाम्रो जीवन है। त्यो आत्मा पनि मै हुँ, त्यो आत्मा पनि मै हुँ, त्यो तिनवटा बनाएको तिनटै आत्मा म हुन्छ के। चारवटा बनाए चारवटा, दसवटा हजार लाखवटा बनाए त्यो लाखवटै आत्मा मै हुन्छु के। मैले बनाएँ भने है, तपाईँले बनाउनु तपाईँ हुनुहुन्छ। हेर्दाखेरि अनि त्यो भनेको त त्यो हो, म भनेको त म हो, कसरी हुन्छ त्यस्तो भन्ने जस्तो लाग्छ। यही त चमत्कार छ। एक सेकेन्डमा यहाँबाट अमेरिका जान मिल्छ, जापान जान मिल्छ, तपाईँ उहाँ जहाँ ब्रह्माण्डभरि जहाँ पनि जान मिल्छ एक सेकेन्डमा है। चिताएको एक सेकेन्डमा स्वात्त सोत्ता बित्तिकै फलान्था। दिव्य दृष्टिले तपाईँले यहाँबाट जहाँ पनि देख्न मिल्छ, ढोकाभित्र होस् कि कसरी। तपाईँलाई अहिले ब्लू फिल्म हेर्नु पाप हो है, ब्लू फिल्म हेर्नु मन लाग्छ, ब्लू फिल्म हेर्नु पाप हो है। तपाईँले अहिले चाहिँ ब्लू फिल्म हेरेर बस्नु पाइन्न, पाप हो, पाप हो के। अब कतिसम्म हुन्छ भने तपाईँले अब कुनै मान्छेले एउटा केटाले एउटा केटीलाई सेक्स गरेको छैन, यहाँ सेक्स गरेको छ भने त्यसको अगाडि हेर्नु पनि त्यति उचित हुन्न क्या, किनभने आफूले लाजै लाएर भए पनि हेर्न उपयुक्त हुन्न। तर दिव्य दृष्टिले मजाले तपाईँले सन्च यहाँ बसेर अँधेरा रात यहाँ कुन चाहिँले के हेरिछ, तपाईँले ब्रह्माण्डभरिका देवता देवती देवी देवी अप्सराहरू देवी देवताहरूको सबैको हेर्न मिल्छ कि के के हेर्छन् भनेर। अनि देवता देवती देवी देवताहरूभित्र प्रवेश गर्न मिल्छ, अप्सराभित्र प्रवेश गर्न, तपाईँ आफै केटो हुन मिल्छ, आफै केटी हुन मिल्छ। मैले ज्ञान भनिदिन्छु है, तपाईँले पताउनु नपताउनु मलाई मतलब छैन है। एनिवे मैले आफै केटी पनि हुन मिल्छ, आफै केटो पनि हुन मिल्छ। तपाईँ आफै दुईटा, एउटा केटो हुनुहुन्छ एउटा केटी हुनुहुन्छ, अनि एक आपसमा सेक्स गर्नु अनि भीषण आनन्द लिनुहोस् है। जे पनि तपाईँले आफूले आफूलाई खाने, अब तपाईँले आफूलाई लाख करोड अरबवटा बनाउनु, अरबौँ भोजन खानुहोस्, अनि भर्खरै भोक लाउने बनाउनु मिल्छ फेरि पेटलाई चाहे अनुसारको भेष बदलीको भर्खरै भोक लाउने बनाउनु मिल्छ। अनि भर्खरै खायो, अनि भर्खरै अगायो, अनि फेरि अगायो, फेरि खायो, मजाले आनन्द सन्तुष्ट लियो, अनि पुनः भोक लाउने, फेरि 5 मिनटमा फेरि भोक लगाइहाल्ने, 5 मिनट होइन 2 सेकेन्डमा, 2 सेकेन्डमा पुनः भोक लाउने बनाउनु मिल्यो, अनि फेरि खायो, अनि फेरि भोक लाग्यो, अनि भित्रको गायब पार्न मिल्छ ल हेर्नुहोस् फेरि है, गायब पार्न मिल्छ। भर्खरै खायो त्यसो भए गायब पार्ने के अरे त नि, गायब पार्न नि मिल्छ, पुरै गायब पार्ने है, अनि हाल्न पनि मिल्छ फेरि है, अनि जे खान नि मिल्छ, जस्तो बनाउन मिल्छ क्या है। तपाईँले फलफुललाई अझ गुलियो बनाएर खान नि मिल्यो, जुन फलफुललाई अझै गुलियो बनाएर खान्छु, अझ अमिलो बनाएर खान्छु भन्ने भयो, तपाईँले हुँदै नभएको फलफुल तपाईँले बेमौसमको फललाई कपी पेस्ट गरेर खान मिल्छ कि। इतिहास हेरौँ, इतिहासमा हेर्दाखेरि इतिहासमा के देखिन्छ, नेउवा खान मन लाग्छ तपाईँलाई, अहिले बेमौसमले सुन्तला खान मन लाग्छ, अनि कुन सिजनमा कहिले आजभन्दा 10 लाख वर्ष अघिको सुन्तला खाने हो कि हिजो अस्ति कहिलेको है, 6 महिना अघि, 1 वर्ष 2 वर्ष कहिलेको, भविष्य हेरेर भविष्य देखेर भविष्यमा आउने चिजहरू भविष्यमा ती पनि कपी पेस्ट गरेर खान मिल्छ है, त्यतिसम्म मिल्छ, ती सबै मिल्छ, यति मिल्छ, यति मिल्छ। अब तपाईँलाई आनन्दको अरू अरू आनन्द, अब शरीरलाई, हाम्रो शरीरलाई रौसी नखाइकन, हामीले रौसी खानु पाप हो मान्छेको है, तर रौसी नखाइकन खाए जस्तो बनाउनु मिल्छ। गाँजाको आनन्द लिन मिल्यो तपाईँलाई, त्यो बेहोस पार्दाखेरि आनन्द आउने, त्यो माइकल ज्याक्सनले त्यही हाल्छन् अमेरिकातिर विभिन्न देशहरूमा त्यो माइकल ज्याक्सनले हाल्ने औषधि हुन्छ कि, सुई हाल्दाखेरि भीषण आनन्द आउँछ कि। म आफैले दुईचोटि सर्जरी हेर्छु, सर्जरी हेर्दा बिरामी त्यो बेहोस पारेर हाल्छन्, बिउजिँदाखेरि दिमाग चाहिँ ठिक हुन्छ है, तर शरीर चाहिँ आनन्द आएको हुन्छ, त्यस्तो बनाउनु मिल्छ। अनि तपाईँले कुनै पनि ड्रगहरू देख्नुभएछ नि, यो ड्रगहरू त्यो पनि खान मिल्छ, दिमाग चाहिँ इम्पेयर हुन्न, केही पनि हुन्न, दिमागमा असर गर्दैन, शरीरमा आनन्द। अनि त्यो बाहेक डाइटसँग अझ कति ज्ञान छन् जसले शरीरलाई आनन्दित बनाउन मिल्छ। अनि थकाइ लाउने, आलस्य लाउने, दुख्ने, ऐया त्यो हुँदै हुन्न, आगोले पोल्ने, यताउता केही हुन्न है। अनि त्यस्ता भीषण भीषण आनन्दका कति ज्ञान छन् त। तपाईँ रूप बदलेर 64 कला भन्ने सुन्नुभएको छ कि सुन्नु भएन? 86 कला हुन्छन्, 14 विद्या हुन्छन् है। एक सेकेन्डमा सम्पूर्ण पृथ्वीका किताबहरू तपाईँले किताब देख्दा पनि दिव्य दृष्टि हुन्छ, दिव्य दृष्टिले एक सेकेन्डमा किताब लेख्न पनि मिल्छ, यत्रो ठेली किताब, यत्रो ठेली किताब लेख्न पनि मिल्छ 1 2 सेकेन्ड 5 सेकेन्डभित्र है, 2 सेकेन्ड 5 सेकेन्ड लाग्ला धेरै। अनि 5 सेकेन्डमा त भएको पुरै कण्ठस्थ पार्न पनि मिल्छ, तपाईँले पुरै देखेर पुरै रिड गर्न पनि मिल्छ। तपाईँले 10 घन्टाको भिडियो छ, 10 घन्टाको भिडियो तपाईँले 5 सेकेन्ड 10 सेकेन्डमा स्वाइँ कण्ठस्थ पार्न पनि मिल्छ, सबै दिमागमा हाल्न मिल्छ। तपाईँको प्रत्येक व्यक्तिको दिमागभित्र के छ त्यो पनि थाहा पाउनु मिल्छ है।
प्रत्येक व्यक्तिका सिपहरू हुन्छन् कला। अब जस्तो कि तपाईँलाई फुटबल हुन्छ, फुटबल एउटा फुटबलको हरेक कला लिन मन लाग्छ, त्यसको दिमागले हो त्यो आखिर काम गर्ने त हेर्दाखेरि त शरीरले काम गर्ने जस्तो देखिन्छ, अनि त्यसको दिमागबाट त्यो हालेर ऊ अरे त्यसको शरीर हालिदिएपछि आफू फुटबल खेलाडी भइगयो है। त्यस्तै त्यो भलिबल खेलाडी ल्याउने हो कि के खेल्ने, अनि त्यो माथि 86 कला हुन्छन्। त्यो कला भन्ने त्यो ज्ञान चाहिँ हुन्छ, कला पनि ज्ञानै हो, तर कला अझ त्यो ज्ञानभन्दा अझ महत्त्वपूर्ण हुन्छ क्या। कस्तो हुन्छ भने कला एउटा कलाले भीषण सबै मिलाइएको हुन्छ क्या, कला ज्ञान ज्ञानै ज्ञानले मिसाएर बनाइएको हुन्छ एउटा कला। अनि त्यो एउटा कलाले मनोरञ्जनको भीषण सीमा हुन्छ है, 86 कला हुन्छ, 14 विद्या 86 कला। अनि विद्या भयो भने तपाईँले विभिन्न तहका विभिन्न तरिकाले श्रृङ्खलाबद्ध रूपमा ती भाका मिलाएर लय छन्द मिलाएर भन्ने। अब जस्तो कि गीताको लय भगवान्ले भन्नुभएको छ, तपाईँले गीता कहिले सुन्नुभएको सुन्नु होइन है, कहिले यताउता भानुभक्तको रामायण छ भने यस्ता छन्द हुन्छन्, छन्द भन्ने लय हुन्छन्, गीत हुन्छन्, भाका हुन्छन्। तपाईँ भीषण गायककार बन्न सक्नुहुन्छ, जस्तो आवाज पनि निकाल्न सक्नुहुन्छ, संसारभरिका ब्रह्माण्डभरिकाको जस्तो आवाज, कौवाको आवाज निकाल्यो कि चराको फटाक्राको निकाल्यो कि यो भेष बदलेर पुरै है लता मङ्गेशकर निकाल्यो, कस्तो जस्तो गीत गाउने हो, कहाँ है आशा भोसलेको जस्तो कि कहाँ संसारभरिको जुन तपाईँ आफै अङ्ग्रेजी गीत गाउन नि मिल्यो, नेपाली गीत गाउन नि, हिन्दी नि मिल्यो, कुनै पनि भाषाको ब्रह्माण्डभरिको भाषा छुट्टै भाषा बनाउनु मिल्छ, जे पनि मिल्छ क्या है। त्यस्तो त्यस्तो भीषण भीषण काली लाग्दो अखण्ड आनन्द, यस्तो आनन्द छ है शरीर कहिले थाहा। अनि तपाईँ तपस्या गरेपछि म नमर्ने। अब तपाईँलाई फेरि तपस्या भने डर लाग्छ, सुन्नुहोस् है, म तपस्या गरेँ आएर भनिदिन्छु। अब तपस्या भनेपछि डर लाउनु पर्ने कुनै कारण छैन, तपाईँले सुन्नुहोस् राम्रोसँग है, ध्यान दिएर सुन्नुहोस्। पहिला तपस्या गर्ने तरिका छ, त्यसै गरेर जङ्गलमा ठाडै बस्ने होइन है। ड्याडी, हाम्रो ड्याडी भगवान ड्याडी, भगवान ड्याडीले भन्नुभएको छ के तपस्या गर्न जङ्गल जानुपर्छ, घर बस्न हुन्न भन्नुभयो है। अब तपाईँले अलिकति तपाईँको अलिकति चेतना र बुद्धिको विवेकको थोपो हुनुपर्छ क्या है। तपाईँले जङ्गलमा गएर बस्न भन्नुभएको छ, अनि भोकै बसेपछि मर्ने बनाउनुहुन्छ, तर तपाईँले सोच्नुभएको छ जङ्गलमा गएर भोकै बसेपछि त मरिन्छ भन्ने सोच्नुहुन्छ है। जङ्गलमा गएर बसेर तपस्या गर्नै पर्छ तैँले भनेर ड्याडीले भनिसकेपछि हाम्रो मनुष्य जीवन कुनै पनि हालतमा तपस्या नगरेसम्म अम्किन्न भनेर भनिसकेपछि त्यहाँ गएर तपस्या गर्दा मरिन्छ होला, त्यो बचाउने काम ड्याडीको हो। तपाईँले त्यो त विश्वास त मान्न पर्यो नि त, त्यहाँ आफ्नै ड्याडी हो भनेपछि। एउटा बाउलाई त हामीले बाउ आमालाई त मेरो बाउ जय जयकार कति राम्रो भनिन्छ, जबकि मान्छे भनेको तुच्छ हुन्छ। तपाईँको बाको ल तपाईँको बा जति नै महान भए पनि कति महान त नि, कति दान दक्षिणा दिनुहुन्छ र कहिले कसलाई कति दान दक्षिणा दिनुभयो तपाईँको बाले? 100 जनालाई, 1000 जनालाई कति? तपाईँले जीवनमा कति दान दक्षिणा दिनुभयो? तपाईँको बाले कति दिए, तपाईँको आमाले कति दिए? यी भगवान्ले त यत्रा यत्रा जन्म दिएर ढुङ्गा माटो पृथ्वी हावा पानी यो सबै बनाएको त भगवान्ले हो, तपाईँको बाले त होइन, कुनै नेतोले बनाएको त होइन। यत्रोलाई जन्म दिएर ब्रह्माण्डभरिका आत्माहरू, यी पृथ्वीभरिका आत्माहरू नर्कमा पनि कति गएर बसेका छन् देवताहरू, यी सबलाई जन्म दिने भगवान्ले भनेपछि कति दयालु, कति धेरै दिन सक्नुहुँदो रहेछ, त्यो दिन सक्नुहुन्छ तपाईँको बाले क्षमता छैन होइन। यसै पनि प्रमाणित हुने कुरो एनिवे है। अब त्यो प्रमाणित भइसकेपछि है सबै कुरा हामीले अनि तपाईँको मनमा यति हुनु पर्यो क्या। जङ्गलमा गएर बसेपछि मान्छे तपस्या गर्नु बसेको छ, तपाईँले तपस्या गर्ने मान्छे जङ्गलमा बस्छ भने तपाईँले के सोच्नु, तपाईँ भ्रमित हुनुहुन्छ के? तपाईँले बस्नु सोच्नु सोच्दै सोच्नुभएको छैन। तपाईँको मनमा के आउँछ भने तपस्या भन्दा बित्तिकै जङ्गलमा गएर त्यत्रो त कसरी बस्न सकिन्छ र रात हुन्छ भन्ने सोचिन्छ। तपस्या गर्ने भनेको एउटा विधि छ, त्यो विधि भनेको ध्यानमा छिर्ने हो। ध्यान भनेको के हो भन्ने प्रश्न आउँछ फेरि, तपाईँलाई ध्यान भनेकै थाहा छैन फेरि है। तपाईँलाई ध्यान भनेको त्यत्तिकै गरेर थुपुक्क यसरी बस्नेलाई ध्यान भनिन्छ, सोचेर बस्नेलाई ध्यान भनिन्छ भने ध्यान त्यस्तो होइन। ध्यान भनेको दिमागलाई शून्य बनाएर दिमागले एक रति सोच्दै नसोच्नेलाई भनिन्छ ध्यान है। त्यो नगर्नेलाई ध्यान भनिन्न। अनि त्यो ध्यान गर्दाखेरि 37वटा फाइदा यही मनुष्य जीवनमा घर बसेर गर्दाखेरि हुन्छन् कम्तीमा पनि, त्यहाँभन्दा बढी त कति मैले तलपट्टि हालिदिन्छु ध्यानका फाइदाहरू 37 हेर्नु होला है। जसले ज्ञानको खोजी गर्ने मन छ त्यसले हेर्नु होला। अनि त्यहाँ विधि छ कि त्यो ध्यान गर्नु तपाईँ जान्नुभयो अनि जङ्गलमा गएर कसरी सुत्ने हो कसरी ननिदाउने हो भन्ने सोच्नुहुन्छ, तपाईँलाई टेन्सन छ फेरि है त्यहाँ। अब जङ्गलमा गएर निदाउने होइन क्या। तपाईँ रामबहादुर बमजनले 7 वर्ष जङ्गलमा गएर बसेको देख्नु भने सिरक लगाएर ओढेको थियो, तपाईँले देख्नुभएछ तर सोच्नुहुन्न कि, भ्रमित हुनुहुन्छ क्या तपाईँ। आफूले के गरेको आफ्नो आँखाले देखिन्छ र पनि सोचिन्न के है। मरेपछि लगेर आगा लगेर खोला पोल्छन् अनि त्यो मान्छे त स्वर्ग गयो, स्वर्गवास भयो, स्वर्गवास भन्छ भनेर हिँडिन्छ, घर फर्केर आइन्छ है। तर ए हामी आत्मा पो रहेछौँ र स्वर्ग गयो त्यो त शरीर त त्यहाँ पोलो भन्ने त्यति पनि सोचिन्न कि हामीले, त्यतिसम्म भ्रमित भइन्छ कि हामी, बुझ्नुभयो नि है। एनिवे अनि त्यसपछि के हुन्छ, रामबहादुर बमजन बस्यो, सिरक लगाएर ओढेर त सुतेको होइन, रातभरि र दिनभरि बसेपछि निद्रा लाउन्न क्या। ध्यानमा बसेपछि 24 घन्टा निद्रै लाउन्न, 24 घन्टा बस्न सकिन्छ। अनि जङ्गलमा गएर अब ध्यान गरेर रामबहादुर बमजन बस्यो अथवा कोही पनि तपस्वी बस्यो, अनि जङ्गलमा गएर आइया आइया भोक लाग्यो भोक लाग्यो अरे भोक भोकै बस्ने हो, त्यस्तो होइन। ध्यानबाट भित्र छिरेपछि छिरो। अब ध्यानबाट भित्र छिर्नु भनेको के हो फेरि भन्ने प्रश्न आउँछ ल हेर्नुहोस्। ध्यानबाट भित्र छिर्नु भनेको मजाले दिमागलाई शून्य बनाउनु। तपाईँ निदाए जस्तो हो के, निदाए जस्तो जङ्गलमा जसरी तपाईँ बेलुका निदाउन 10 बजे घर गएर सुत्नुहुन्छ राति, अनि बिहान उठ्दाखेरि घडी हेर्दाखेरि बिहान भएछ भनेर राति समय जान्छ, छटपटी हुन्छ के यताउता, कहिले कहिले निद्रा नलाएर छटपटी हुन्छ। जब निद्रा लाउँछ र तपाईँ शून्य न शून्यमा जानुहुन्छ नि, तपाईँ केही थाहा नपाउँदा त समय त चट्टै गयो, हेत्तेरिका कति छिटो गएछ रात भन्ने हुन्छ कि हुन्न? हो, त्यसरी नै जङ्गलमा 2 देखि 3 वर्ष बस्ने हो। छिटो भयो भने तपाईँको 2मा सकिन्छ, नत्र भने 2.5-3 लाग्न सक्छ है। अब 2.5-3 लाग्दाखेरि हेर्दाखेरि कस्तो देखिन्छ, 3 वर्ष, ओहो 3 वर्षसम्म दिनभरि सोचेको छ, बसेको छ, भोकै बसेको छ, आन्द्रो बटारिएको छ भने यस्तो आउँछ है। केही त्यस्तो होइन है। तपाईँ युद्ध गर्ने हो, तपाईँ जनन्द्रियसँग युद्ध गर्ने हो। तर ध्यानमा भित्र छिरेपछि के हुन्छ भने ध्यानमा छिरेपछि तपाईँले थाहै पाउनुहुन्न, तपाईँले जाडो पनि हुन्न, जाडेर लुकलुक काम्ने पनि होइन, जमिन चिसो हुन्छ, चिसो भएर लौ न चिसो भएर छटपटाउने पनि होइन है। तपाईँलाई लौ न भोक्ला भनेर आइया आइया पनि भन्ने होइन तपाईँलाई। अनि अर्को कुरा तपाईँलाई ग्यास्ट्रिकको डर छ है, अब भात नखाएपछि ग्यास्ट्रिक हुन्छ भने त्यो पनि तपाईँले भगवान्प्रति विश्वास गर्नुपर्छ है। मलाई पक्कै पनि ग्यास्ट्रिक बनाइदिनुहुन्न भन्ने विश्वास गर्नुपर्छ, किनकि मैले अनुभव गरेको कुरो हो, ग्यास्ट्रिक हुन्न। नम्बर 1 ग्यास्ट्रिक हुन्न तपाईँलाई। नम्बर 2 तपाईँलाई डर लाग्छ बाघले खान्छ कि लौ बाघ भालुहरूले जङ्गली जनावरले खान्छ, त्यो पनि तपाईँले भगवान्मा विश्वास गर्नु पर्यो। भगवान्ले भन्नुहुन्छ जङ्गलमा जा भनेर तपस्या गर्नु भन्नुहुन्छ, अनि जङ्गलमा गएर बासी बाघले खाने बेला अनि तपाईँले अलिकति बुद्धिको थोपले काम गर्नु परेन। जङ्गलमा गएर तपस्या गर्नै पर्ने रे हामीले, अनि गर्नै पर्ने मान्छे अनि जङ्गलमा गएर बाघसँग लडेर बस्छ। हामी भोको पेट आन्द्रो बटारीको मान्छे अनि लडेर बाघसँग लड्न सकिन्छ, तागत हुन्छ लड्ने, त्यो त आफैले बुझ्नु पर्यो नि। जङ्गलमा गएर थुपुक्क ध्यानमा बस्ने हो, ध्यानमा बस्ने हो, यसरी चुप्प नचलिकन बस्ने हो, ध्यानमा थाहै नपाइकन नअडिकन नहल्लिकन बस्ने हो, हल्लिँदै हल्लिँदै कि केही थाहै नहुने बस्ने हो। अनि त्यस्ता बेला ऐया ऐया भोक्ला भोक्ला भन्छ कसैले, भोक्ला भोक्ला भनेर बस्छ र कोही बस्दैन क्या, भोक्ला भोक्ला अन्न आइया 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 भन्ने हुन्न है। ऐया आइया पनि हुन्न, हात्तु हात्तु पनि हुन्न, भोक्ला भोक्ला भनेर पेट छाम्ने कुरो नि हुन्न। केही थाहा नपाएछ सन्च आनन्द आइछ। अनि ध्यान गर्दाखेरि आनन्दको दबाई हालिदिनुहुन्छ, यो शरीरमा दबाई हालिदिनुहुन्छ। अब त्यो दबाई हालिदिएपछि आनन्द आउँछ, झम्म लाउँछ, बसिन्छ। अनि यतातिर जनन्द्रियसँग लड्ने, भोक लाउँछ, बिउजेका बेला लाउने हो, भित्र प्रवेश गरे फेरि शून्यमा भित्र प्रवेश गर्ने, जाडो पनि हुन्न, तपाईँलाई पानी आए पनि केही थाहै पाइन्न है, चिसो पनि हुन्न, तपाईँलाई चिसोले नै असर गर्दैन। अनि 1 वर्ष त्यो 3 वर्ष तपाईँको करिब करिब 8 महिना जति, 8 महिना सुते जस्तो समयमा बित्छ है। 8 महिना बित्ने चाहिँ 3 वर्ष हो, 2.5-3 वर्ष हो, बित्नलाई 2, 2.5-3 वर्ष हो, तर त्यो करिब करिब 8 महिना तपाईँ निदा जस्तै बित्छ के। निदाउँदाखेरि जसरी तपाईँ निदाउँदाखेरि 8 महिना बित्छ, 8 महिना निदाउँदा कस्तो हुन्छ, बिहान उठ्यो फेरि निदा, अनि बेलुका फेरि पिउँछ फेरि निदा, फेरि बिउँदा फेरि निदा के। निदाउने बेलाले सुत्ने होइन, ध्यानमा प्रवेश गर्नेलाई निद्रा भनेको के। मैले ध्यानमा प्रवेश गरेर दिमागलाई शून्य बनाउनेलाई निद्रा जस्तो तुलनात्मक रूपमा निद्रा भनेको। जसरी तपाईँको निद्रामा जसरी समय बित्छ नि, हो त्यसरी त्यहाँ समय बित्छ, हो त्यसको खोजी गर्ने हामी यहीँ पृथ्वीमा हराएको छ। त्यसो गरेपछि के हुन्छ, हामी मोक्ष प्राप्ति गरिन्छ। ड्याडी आउनुहुन्छ एक दिन, ड्याडी आएर ज्ञान दिनुहुन्छ, ड्याडीको ज्ञान नपाएसम्म त्यो नपाएसम्म पहिल्यै दिनुहुन्छ ज्ञान, फेरि पहिल्यै दियो भनेर भाग्ने, अरे ल मैले त ज्ञान पाएँ घर जाने होइन, नपाएसम्म अन्त्यसम्म बस्ने, ड्याडीको दर्शन पाइन्छ, आशीर्वाद पाइन्छ, ल तैँले मोक्ष प्राप्ति गरिस् आजदेखि भन्नुहुन्छ। अनि त भनेपछि ल आजदेखि अम्के भन्ने हुन्छ, नत्र भने पहिल्यै हिँड्न हुन्न, त्यो गल्ती नगर्नु होला तपाईँ, किनभने त्यस्तो भयो भने तपाईँले सजाय पाउनुहुन्छ है। त्यो गरिसकेपछि हुन त यस्तो हुन्छ, फेरि दुईटा प्रक्रिया हुन्छ है त्यसमा पनि। एउटा चाहिँ तपाईँ ध्यानमा गएर ध्यानको विधिबाट दिव्य ज्ञान नपाइकन गर्नुभयो भने त तपाईँ जहिले पनि फर्किन पाउनुभयो, किनभने रामबहादुर पन्त फर्क्यो केही फरक परेन होइन, तपाईँ जान पनि पाउनुभयो, तपाईँको आफै स्वतन्त्र हुन्छ। तर जसले चाहिँ दिव्य ज्ञान पाएको हुन्छ नि, दिव्य ज्ञानको माध्यमबाट जसले पाएको हुन्छ र दिव्य ज्ञान भगवान्को आज्ञा पाइसकेपछि त्यो विचार चाहिँ छोड्नुहुन्न है। त्यो भगवान्को आज्ञा पाएकोले बाँकीले त छोडेर केही फरक परेन, तर किन छोड्नुहुन्छ त्यसरी? ज्ञान पहिल्यैदेखि दिइन्छ कि फेरि पहिल्यैदेखि यति दिँदै दिँदै जाइन्छ गइन्छ है ती सबै कुराहरू। एनिवे, अब यसरी ती सबै कुराहरू पहिले दिने भइसक्यो, त्यस्तो कुराको खोजी गर्ने हामीले। त्यो खोजेपछि हेर्नु त त्यो अखण्ड आनन्द, तपाईँ भौतारिनु भएछ आनन्दको खोजीमा अमेरिका जानुहुन्छ, आमा अमेरिकाको भिसा पाउनु पाएन क्या, उहाँ गएर आनन्द पाइन्थ्यो भन्ने सोच्नुहुन्छ। तपाईँले आफ्नो भविष्य निर्माण गर्नको लागि पैसा कमाएर हेर्नु त, तपाईँ दुःख गरेर त्यत्रो पैसा खुरुखुरु भजन गरे रोगै लाउन्न, ल हेर्नुहोस्, भजन गरे रोगै लाउन्न, माया गरे रोगै लाउन्न, भगवान्को पूजा गरेर प्रशंसा गरेर रोगै लाउन्न, ध्यान गरेर भक्ति गरेर 37 थरी फल खाएर आनन्द शान्त दिमाग हुन्छ र तपाईँ जानुहुन्छ स्वर्ग। तर तपाईँ भौतारिएर मेलो नपाएर भ्रमित भएर धर्मको बाटो नहिँडेर अधर्मको बाटोमा आनन्द आइछ भने भगवान्को बुद्धिको थोपो छैन होला र भगवान्ले सृष्टि गर्दाखेरि धर्मको बाटो हिँड्दाखेरि आनन्द आउने शरीर बनाउनु भएको छैन होला र यत्रा प्राणीहरू बनाएर हरेक प्राणीहरू बनाउने ड्याडीले भगवान्ले धर्मको बाटोमा हिँड्दा आनन्द आउँछ, रमाइलो हुन्छ, खुसी हुन्छ, मन खुसी हुने बनाउन सक्नुभएको छैन होला र भगवान्को बुद्धि नै छैन। त्यसो भए भगवानले सृष्टि गर्नुभएको के भगवानको बुद्धिको थोपो छैन? होइन, बुद्धिको थोपो छैन भगवानको। अलिकति सोच्नुहोस् है तपाईँले, के बुद्धिको थोपो छैन? तपाईँको त बुद्धि हुन्छ भने भगवानको बुद्धिको थोपो छैन। धर्मको बाटो होइन, धर्म भनेको भगवानलाई पूजा गर्नु, माया गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु र भगवानको भक्ति गरेर स्वर्ग जानुलाई भन्छ धर्म है। तपाईँले बुझ्नुहुन्छ धर्म भनेको पञ्चामृत खाने, प्रसादी लाउने, पूजामा सामेल हुने, मूर्ति लाएर बुर्र हल्लाउने, अक्षता पार्ने, यसो गर्ने, अक्षता पाती यसो यसो गर्ने, अनि यसो यसो गरेर अनि धुपबत्ती बाल्ने, अनि फनपन्थी घुम्ने, त्यसो गरेर धर्म लाउँछ। कसरी लाउँछ धर्म? धर्म भनेको दया माया करुणा हुन्छ कि त तपाईँले दया गरेको हुनु पर्यो, कसैलाई दान दक्षिणा दिएको हुनु पर्यो, कि कसैलाई माया गरेको हुनु पर्यो, माया गरेर केही दिएको हुनु पर्यो है। दया माया करुणा प्लस भगवानलाई माया गर्नु। हाम्रो विशेष गरी सबभन्दा तपाईँले अरूलाई माया गर्नुहोस् कि नगर्नुहोस् त्योसँग पनि सवाल हुन्न कि वास्तवमै है। सबभन्दा तपाईँ किन तपाईँले पापै गरे पनि भगवानलाई माया गरेपछि, ड्याडीलाई माया गरेपछि ड्याडीले पाप पखालिदिनुहुन्छ है। अत्यन्त दुराचारीले पनि पाप गर्यो भने त्यो मान्छे छिटै धर्मात्मा हुन्छ भनेर शास्त्रमा लेखिएको छ। अब मैले भनेको होइन, शास्त्र भनेको के हो, कुनै मान्छेले लेखेको होइन। फेरि भगवान ड्याडीले भनेको कुरा देखेर ड्याडीले भनेको गीता भनेको महाभारतमा त्यो महर्षि वेदव्यासले लेखेको है। एनिवे त्यो भइसकेपछि त्यसरी त्यो दिने हो, स्वर्गको प्रक्रिया त्यो हुन्छ। अब मैले आफूले जानेको कुराहरू भन्ने हेर्नु, तपाईँहरूलाई पताउने नपताउने, तपाईँले पताउनु नपताउनु त्यो मलाई मतलब छैन। तपाईँ हेर्नु, तपाईँले भविष्य उज्जवल बनाउने भनेर कति दुःखहरू हुन्छ, पढ्नुहुन्छ होइन, पढेर के गर्नुहुन्छ हेर्नु त, पढ्ने भनेको शास्त्रको खोजी, धर्मशास्त्रको खोजी गरेर स्वर्ग जाने हो के। पढ्ने भनेको स्वर्गको माथिल्लो तह छ, 27 तहका स्वर्ग छन्। 27 तहको स्वर्गमा तपाईँ पढ्ने भनेको जो विद्वान छ त्यसले भीषण बुद्धि लाउने, टेक्निक लाउने, आइडिया लाउने, जान्ने, शास्त्र पढ्ने, पुरा अध्ययन गरेर अनि माथि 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 जाने हो कि। जसरी तपाईँले पढेको मान्छेले यहाँ पृथ्वीमा पढेको मान्छेले के गर्छ, भीषण बुद्धि लाउँछ होइन, बुद्धि लाएर अनि कसरी हुन्छ लगानी गर्छ, लगानी गरी यताबाट लगानी कि उताबाट लगानी कि यसो गर्ने कि उसो गर्ने, कसरी जीवनमा उन्नति प्रगति हुन्छ। त्यसरी नै यहाँ पृथ्वीमा हुँदाखेरि हामीले स्वर्गको खोजी यहीँबाट गर्ने हो है। अनि अहिले यहीँबाट स्वर्ग जाँदाखेरि कसरी कहाँनिर कतिको तह माथि माथिसम्म पुग्न सकिन्छ पहिल्यै पत्ता लगाएर यहाँबाट शास्त्र खोजेर शास्त्रमा लेखेको अनुसार धर्मशास्त्र खोजेर अनि यहीँबाट स्वर्ग पत्ता लगाएर माथिल्लो तहमा जान्छु भनेर ढुक्क हुने हो। अनि मर्ने बेला चाहिँ ढुक्क भइन्छ। के लेखिएको छ भने यस क्रियाको न्यून आचरणले पनि जन्म र मृत्युको डरबाट उद्धार गर्छ भनेर शास्त्रमा लेखिएको छ गीतामा। भनेपछि हामीले थोरै भजन गरेर अगाडि बढियो भने पनि हामीलाई मर्ने डर नहुँदो रहेछ के। स्वर्गमा आनन्द छ तपाईँलाई सोध्नुहोस् है, स्वर्गमा यहाँभन्दा आनन्द छ भने तपाईँलाई थाहा छ, नर्कमा पीडा छ भने थाहा छ, अनि तपाईँ मर्न किन डराउनुहुन्छ त त्यसो भए? स्वर्गमा आनन्द थाहा छ, तपाईँ मरेपछि आफै स्वर्ग जान्छु भनेर हिँड्नुभएछ। यदि तपाईँ आफै स्वर्ग जाने हो, स्वर्गमा आनन्द छ भने मर्नदेखि किन डराउनुहुन्छ? यहाँ त पीडा छ, यहाँ त तपाईँलाई काम गरेर खान परिछ, स्वर्गमा त आनन्द छ, अनि तपाईँ मर्न किन डराउनुहुन्छ नि त्यसो भए? मर्न किन डराउने है? स्वर्ग आनन्द छ भने। यदि छैन भने छैन हो, छ भने छ, किताबमा लेखिएको छ, अवश्य पनि छ। स्वर्ग भनेको राम्रो, तपाईँलाई जसको कमन सेन्सले पनि कि त स्वर्गै छैन भने पताउनुहोस् है, कि त छ भने चाहिँ पक्कै राम्रो छ होइन, स्वर्ग यसै पनि राम्रो भयो। अब बाँकी र हामीले यहीँबाट तपाईँहरू त कति दुःख गरेर हिँड्नुहुन्छ जीवनभर, दिन बिहान उठेर काममा जानुहुन्छ, बिहान उठेर काममा दिनभरि काम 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 है। जस्तो दमै कामी भनेर जुन दलित छ नि, त्यो दलितले त झन् म भगवान्को भक्ति गरेर तपस्या गर्छु भनेर छिटो मोक्ष प्राप्ति गर्नुपर्ने हो उसको त है। किनभने मनुष्य जीवन बनाइएको के छ भने रोग व्याधि दुःख सुख बनाइएको कारण के हो भने मान्छेले छिटो तपस्या गरेर छिटो मुक्ति प्राप्त गरून्। अनि सबभन्दा त्यही भएर ड्याडीको नजरमा पनि सबभन्दा प्रमुख हुन्छन्, देउताभन्दा महत्त्वपूर्ण चाहिँ मानिस हुन्छन् भनेर भन्नुभएछ है। ड्याडीले गीतामा भन्नुभएछ, शास्त्रमा गीतामा भन्नुभएछ सबभन्दा मैले महत्त्वपूर्ण चाहिँ मानिसलाई मान्छु, मानिस हाम्रो मेरो सन्तान मध्येको सबभन्दा प्यारा चाहिँ मनुष्य छन् भने। किनभने देउताहरू छन्, देउताहरू भए पनि देउताहरू त्यति प्यारा छैनन् के, तिनीहरू पनि वहाँ गएर यहाँबाट बुद्धि झन् बुद्धि दिइएको छ, त्यहाँ चाहिँ वातावरण तपस्या गर्ने वातावरण छैन, सुख र आनन्दमा। जसरी मान्छे तपाईँ जब जब अप्ठ्यारो पर्नुहुन्छ तब तब तपाईँले के गर्नुहुन्छ, भगवान्को शरणमा जानुहुन्छ। जब जब अप्ठ्यारो परेपछि तपाईँको बुद्धिले के सोचिन्छ, भगवान्को शरणमा जाने त उपाय नभएपछि हो भन्ने सोचिन्छ नि मनमा, त तपाईँले सोच्नुहुन्छ। खास त्यस्तो होइन, सृष्टिमा भगवान्को शरणमा जाने भनेको जति पैसा कमाए नि भगवान्को शरणमा जानुपर्छ। किनभने मुकेश अम्बानी पनि भगवान्कै शरणमा गएको हुन्छ क्या मन्दिरमा। तपाईँ पैसामा भ्रमित नहुनु, तपाईँ घन्टो हल्लाएर नहिँड्नु क्या त्यसरी पैसाको। विनोद चौधरी पनि मन्दिरमा गएर भगवान्को पूजा गरेको हुन्छ, त्यो मन्दिरमा पूजा गर्नु गलत हो, त्यो पनि भित्रभित्र हे भगवान् हे भगवान्हरू पुकारे हुन्छ के। विनोद अम्बानीले पनि इन्डियाको सबभन्दा धनी अम्बानीले हे भगवान् हे भगवान्, बिल गेट्सले हे भगवान् हे भगवान् हो भन्ने है, चाहे स्टिभ जब एलन मस्क सबैले हे भगवान् हे भगवान्, भगवानै नमान्ने त भन्दैनन्, नत्र सबैले हे भगवान् हे भगवान्, उपाय छैन के। अनि त्यो उपाय छैन भगवान्लाई जसरी पनि पैसा कमाएपछि उपाय छैन भनेपछि अनि अहिले भगवान्को शरणमा गए के हुन्छ तपाईँलाई है? भगवान् बुद्धहरू जो मान्छे भगवान्को शरणमा जान्छ त्यो बुद्ध बन्छ है। भगवान्को शरणमा जानेहरू ऋषि महर्षि बनेर स्वर्ग पाउँछन्। तपाईँको भगवान्को शरणमा नजाने अहङ्कारीहरू मन भने म त काम गरेर खान जन्मेको, म त काम गर्छु, भगवान्को भजन किन गर्ने, भगवान्को भजनै गर्दिनँ मैले, अनि माया गर्दिनँ, म भगवान्लाई पूजा प्रशंसा गर्दिनँ भनेर हिँड्नुहोस्, अनि तपाईँ जानुहुन्छ नर्क है। बुद्धिको थोपोले काम गरिन्छ क्या रे? धर्मको बाटो हिँड्नुहोस् के तपाईँ, धर्मको बाटोमा आनन्द छ के।
अधर्मको बाटोमा आनन्द छैन। तपाईँले हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस् है, तपाईँले अलिकति सोच्नुहोस्, कुनै पनि धर्ममा भगवानको भजन गरेर हिँड्ने मान्छेको थुतुनो हेर्नुहोस् है, त्यसले गरेका कुराहरू हेर्नुहोस्, त्यसले गरेका सोचाइ हेर्नुहोस्, त्यसले बोलेका कुराहरू हेर्नुहोस्, त्यसले गरेको भजन हेर्नुहोस्। भजन गर्दा कति शान्ति, कति आनन्द, कति राम्रोसँग हिँड्ने हुन्छ है। तपाईँ भजन नगर्नेहरू जुन हुन्छ त्यो प्रचण्डको पछि हिँड्ने, अनि केपी ओलीको पछि हिँड्ने अथवा कुनै पनि नेताको पछि, त्यसलाई हेर्नु त, धर्म नमान्नेहरू हेर्नु त के भनेर हिँड्ने हुन्छन्, गुच्छन्, पिट्छन्, टोक्छन्, अब जिन्दाबाद गर्छौँ हामी, मार्छौँ, मुखै देख्दा थाहा हुन्छ कि तपाईँको है, कतातिर हिँड्नुहुन्छ तपाईँ मुखै देख्दाखेरि, अनुहार हेर्दैखेरि अब हामीले पिट्छौँ, कुट्छौँ, आन्दोलन गर्ने हो, जिन्दाबाद, अब हामीले मार्ने हो, ठोक्ने हो, नेपाल बन्द गर्ने हो, गर्छौँ हामी, हो ह्या अरू हिँड्ने हुन्छ है। त्योमा आनन्द आउँछ कि चट्ट मान्छेको मुहारमा चट्ट हरे कृष्ण हरे राम भनेर मुसुक्क हाँसेको छ, दिमागमै शान्ति हुन्छ के तपाईँको, दिमागमा आनन्द छुट्टै खालको अनुभूति हुन्छ के भगवानको पछि हिँडेपछि। भगवानको पछि हिँड्ने हो, भगवान भनेको हाम्रो ड्याडी हो, ड्याडीको पछि हिँड्ने हो कि नेताको पछि हिँड्ने हो? नेता भनेको को? दुष्ट हो है। शास्त्रमा तीन प्रकारका मान्छेहरूको बयान गरिएको छ। तीन प्रकारका मान्छे भनेको तपाईँले के देख्नुभएको छ भने मान्छेलाई तीन प्रकार भनिएको है। भूतलाई भूत भनिएको, भूतलाई त भूतै भनिन्छ नि, तर भूतलाई भने पनि तीन प्रकारका मान्छे हुन्छन् रे, सात्विक होइन, सात्विक, तामसिक, राजसिक र तामसिक। अनि तामसिक मान्छेले चाहिँ भूत प्रेत पूजा गर्छ भनेको, भूत प्रेत पूजा भनेको अहिलेका जङ्गलका भूत प्रेतलाई कसले पूजा गरिन्छ? कसैले पूजा गर्दैन। त्यो कलियुगको बारेमा भनिएको कि भूत प्रेत भनेको अर्कालाई दुःख दिने, डस्ने, ठग्ने, कुट्ने, पिट्ने, त्यसलाई भन्छ भूत प्रेत। भनेपछि अहिलेका नेताहरू जुन छन् नि, हो तिनी हुन् भूत प्रेत। तपाईँले भूत प्रेतको पूजा गरेर जिन्दाबाद, जय जयकार, जय जयकार, जिन्दाबाद, 17,000 मान्छे मार्दा जिन्दाबाद भनेको छ। भ्रष्टाचार अरिन्छ भने थाहा पाउँदा जिन्दाबाद गरेको छ। केपी ओलीले 19 जना मान्छे मारेको त्यो हत्यारा प्रधानमन्त्री जिन्दाबाद गरेको छ। 76 जना मारेको छ, जिन्दाबाद गरेको छ। भगवानै मान्दैन त्यसले भनेपछि जिन्दाबाद गरेको छ है। लाल सलाम भनेको छ, रगतमा हात डोबेर लाल सलाम भने लाल सलाम भनेको छ है। कति बुद्धिको भ्रष्ट भएको, बुद्धिको भ्रष्ट भ्रमित हुने हो र त्यो पाप हो भन्ने थाहा छैन। अनि त्यसो गरेर भगवान्ले स्वर्ग दिनुहुन्छ भन्ने सोच्नुहुन्छ। त्यो प्रचण्डले 17,000 मार्नु के बाबुराम भट्टराईले पढे लेखेको भएर मान्छे मार्ने बुद्धि आउने हो? पढे लेख्नु भनेको पढे लेखेर विद्वान हुने, बोर्ड फर्स्ट हुने, हुने बेला बोर्ड फर्स्ट हुने है, बोर्ड फर्स्ट भएर कहिल्यै फेल नहुने। अनि मान्छे चाहिँ मार्नु उपयुक्त हो, म गएर जङ्गलमा 17,000 मान्छे मारेर देशमा क्रान्ति ल्याउनु उपयुक्त हो। अनि क्रान्ति ल्याएर के भयो त? त्यसो भए क्रान्तिका कुराहरू पनि त ल एकछिन म क्रान्तिको कुराहरू छु तपाईँलाई है। क्रान्तिको कुराले के भयो, कहाँ कहाँ कसले कहाँ क्रान्ति ल्याएर के भयो? राजा भएको राम्रो हो कि क्रान्ति गरेको राम्रो हो? कुन चाहिँ राम्रो हो? क्रान्तिले के गरिन्छ तपाईँले सोच्नु राम्रोसँग। कुन क्रान्ति? गणतन्त्र ल्याएर, गणतन्त्र ल्याएर तपाईँलाई भनिदिन्छ के, भ्रमित बनाइदिन्छ, हामीले यति ठुलो परिवर्तन ल्याइयो कि कहिल्यै कहाँ कसैले नल्याएको ल्याइएको छ भनेछ है। नम्बर एक मा तपाईँले राम्रोसँग सोच्नु, के ठुलो, कसरी ठुलो भयो? अरू देशमा प्रजातन्त्र आएका छैनन्, अरू देशमा गणतन्त्र आएका छैनन्, अरू देशमा गणतन्त्र नआएको भए पो ल ओहो कति ठुलो चिज ल्याइयो हामीले भन्ने हुन्छ। सबै देशमा गणतन्त्र छ, राजा जति जम्मै संसारबाट अहिले उन्मूलन भएको छ। अब नम्बर एकमा नम्बर 2 सोच्नुहोस् है, तपाईँले कुनै ठुलो ल्याउनु भएको छैन, तर तपाईँको दिमागलाई भ्रमित बनाइदिन्छ प्रचण्डले। अनि ओ कति ठुलो ल्यायो हामीले परिवर्तन, ओहो भनेर लाग्यो, ओ ठुलो देख्नुभएछ है, नम्बर एक। नम्बर दुई, तपाईँलाई जलन भइछ है, तपाईँलाई जलन भइछ। के जलन भइछ भने ए हामीले त राजाको जनताको छोरो राष्ट्रपति बनाउने हो, जनताको छोरो राष्ट्रपति कति राम्रो, जनताको छोरो राष्ट्रपति, जनताको छोरो राष्ट्रपति बनाउनुहुन्छ तपाईँले, जनताको छोरो राष्ट्रपति। अनि राजाको छोरो जनता होइन, राजाको छोरो राजा हुन्छ, त्यो जनता होइन। ए बुद्धिको थोपोले काम नगरेको है, तपाईँको भ्रमित हुनुहुन्छ कि तपाईँ बटारिदिन्छ, कुरो बटारिदिन्छ, जनताको छोरो राष्ट्रपति हुनु पर्यो राम्रो। अब तपाईँले 5 वर्ष कुनै पदमा गएर बस्ने राष्ट्रपतिले भ्रष्टाचार गर्छ कि सधैँभरि राजा हुने राजाले भ्रष्टाचार गर्छ है? राम्रोसँग सोच्नुहोस् है। अहिले कुनै पनि व्यक्ति 5 वर्ष प्रधानमन्त्री अथवा 5 वर्ष राष्ट्रपति हुँदा आफ्नो भविष्य बनाउनु पर्छ है, आफ्नो भविष्य त बनाउनु पर्यो, सुनिश्चित बनाउनु पर्यो कि परेन? तलब खाएर त बन्दैन। अनि नेताले के गरे हुन्छ, चुनाव जित्छ 10 करोड लगानी गरेर चुनाव जिते हुन्छ, अनि तिनीहरूको तलब चाहिँ 2 लाख महिनाको, 3 लाख छ, अनि 3 लाख के 3 लाख 5 वर्ष आउँछ, वर्ष 12 त्यहाँ 36 लाख आउँछ, अनि त्यसपछि कति आउँछ? अनि त्यो आएपछि 10 लाख 10 करोड कसरी कुम्लिन्छ? अनि त्यहाँ है अलिकति सोच्नु कि तपाईँको बुद्धिको धरो धर्म, कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुन्छ अरे कि शास्त्रमा लेखिएको छ। एनिवे, म जिसस क्राइस्ट भएर तपाईँलाई ज्ञान बाँडेको छु के, हेर्दाखेरि थुतुनो यस्तो जिसस क्राइस्ट कसरी होला, नपताउनु केही छैन, म सत्य धर्म र न्यायको स्थापनाको लागि आएको छु, गरेरै छोड्छु है। अब तपाईँलाई जोगाउनका लागि मैले यो ज्ञान बाँडेको है। म यसरी चिच्चाको हेर्दाखेरि यो त अज्ञानी रहेछ, चिच्चा जस्तो। अज्ञानी होइन कि, अज्ञानी भनेको तपाईँ हो जसले ज्ञान भन्ने थाहै छैन तपाईँलाई।
म यसरी गर्नु त तपाईँलाई त मैले त यो त गर्जन देखाएको ताकि तपाईँ धर्मको बाटो हिँड्नुहोस् छिटो, किनभने 3 महिनाभन्दा तपाईँको आयु छैन क्या। 90 लाख बाँच्ने हो, 2 करोड मर्छन् नेपालमा 3 महिनाभित्रमा। रक्तपात हुँदैछ, मसँग सब प्रमाण छ रक्तपातको, मैले भन्दैछु। रक्तचन्द्र आउँदैछ, रक्तचन्द्र भनेको रातो चन्द्र, त्यसले रक्तपात गराउँछ। चुनाव सुनाव हुन्न है, चुनाव सुनाव हुन्न। 2 गते 2 मार्च 2 मा रक्तपात आउँछ। मार्च 2 भनेको 17 18 गते फाउनको है, 21 गते चुनाव छ, 4 गते सम्पूर्ण प्रमाण बाहिर आउँछन्, 5 गते प्रमाण बाहिर आउँछन्, 6 गते चुनाव छ, 5 गते चुनाव छ, 5 गते भनेको 21 गते, 18 19 20 21 हुन्छ है। फाउनको 21 भनेको मार्च 3 गते हो हैन, मार्च 5 गते हो है। अनि 2 गते रक्त, मार्च 2 गते रक्तचन्द्र आउँछ, 2 र 3 मा अनि रक्तपात हुन्छ। त्यो रक्तपातले अनि ठुलो बनाउँछ है। मैले त्यो यतातिर नजा मैले। अनि तपाईँलाई भ्रमित बनाइदिन्छ कि प्रचण्डले। सोच्नु राम्रोसँग, राजालाई पनि तलबै दिने हो, तपाईँले प्रधानमन्त्रीलाई तलब दिने हो अथवा राष्ट्रपतिलाई तलब दिने, अनि दुइटैलाई तलब दिने भएपछि दुइटैलाई तलब दिने हो। तपाईँको दिमागले तपाईँले अहिलेसम्म जो जो राष्ट्रपति भए ती सबै भ्रष्टाचारी छन् भन्ने सुन्नुभएको छ होइन तपाईँले। अनि सुन्दा सुन्दै एकातिर तपाईँले सुन्दा सुन्दै पनि जय जयकार गरेर हिँड्नुभएछ। नम्बर 1, तपाईँको आफै गल्ती छ, भित्र आत्माले तपाईँले गल्ती गर्नुहुन्न भनेर भनिन्छ। यसले त यसले भ्रष्टाचार अहिले भन्दा भन्दै पनि तपाईँले गल्ती गरेर हिँड्नुभएछ, नम्बर 1। अनि राष्ट्रपतिलाई पनि तलब दिनुपर्छ, राजालाई तलब दिनुपर्छ। अनि राजालाई तपाईँले दोषी देख्नुभयो किन? नम्बर 1 है। अनि नम्बर 1 होइन, कतिवटा भइसके है। त्यसपछि फेरि अर्को प्रमाण भन्छु है। राजाको छोरो जनता होइन, राजाको छोरो राजा हुनु जनता होइन। अनि राजा अहिले राजा भएको भए यी नेताहरूले जति भ्रष्टाचार आफै संवैधानिक आयोगको अध्यक्ष बनाएका छन्, आफै भ्रष्टाचार नियोगको अध्यक्ष बनाएका छन्, आफै अख्तियार दुरुपयोग आफै बनाएका छन्, आफै राखेका छन्, न्यायाधीश आफै राखेका छन्। केपी ओलीले सर्वोच्च अदालत आफ्नै न्यायाधीश राखेर कृत्य गरेर कागजसम्म परिवर्तन गरेको तपाईँलाई थाहा छ अस्ति भर्खर। र पनि फेरि त्यसैको पछि यिनीहरू छ, कसलाई थाहा छैन त्यो कागज कृत्य गरेको? सर्वोच्च न्यायाधीश प्रधानमन्त्री जस्तो चिज कुनै पनि सरकारी जागिर खाने कुनै पनि मन्त्री सन्त्री एउटो कलङ्क लागेको, शास्त्रमा के लेखेको छ भने कुनै पनि एउटो कलङ्क लागेको हुनुहुन्न भनेर लेखिएको छ। यस्ता कलङ्कित मान्छेहरू हुँदा हुँदै 17,000 मान्छे मारेर प्रचण्ड आएको भन्दा जय जय र त्यसैलाई एकचोटि प्रधानमन्त्री बनाएर केही गर्न सकेन है। उतापट्टि उहाँ के हो स्विजरल्यान्ड बनाउँछु भनेर लाग्यो, त्यो खाएर छोडो है। त्यसपछि दुईचोटि प्रधानमन्त्री अझ पनि फेरि देशैलाई गणतन्त्र ल्यायो भनेदेखि फेरि तीनचोटि अहिले फेरि पनि प्रधानमन्त्री अब केपी ओलीले एकछिन केपी ओली हो कि के यतातिर केपी ओलीको अनि यतातिर फेरि प्रचण्ड बनाएर हिँड्छु भनेर भनिन्छ है। प्रचण्ड बनाएर देशै प्रचण्डमय बनाउने। स्विस ब्याङ्कमा लगेर 70 अरब राखिन्छ है, अरब कन्ट्रीमा लगेर 26 अरब राखिन्छ है, शेरबहादुर देउवाको 40 अरब फेरि उतातिर थाइल्यान्डमा लगेर राखिन्छ है, अनि कम्बोडिया लगेर राखिन्छ, फेरि केपी ओलीले राखिन्छ, कति अरब त्यहाँ लगेर राखिन्छ। यसरी रोए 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 पारेका छन्। उतापट्टि बाबुराम भट्टराईकी बुढीले हिसेलामी प्रधानमन्त्री भएको बेला सबभन्दा धेरै है। अनि देशको राजाको कर्तव्य भनेको राजाले गरिबलाई हेर्ने हो है, गरिबलाई हेर्ने, धनीलाई किन हेर्नुपर्छ? तपाईँ आफू धनी भएको बेला तपाईँलाई कसैले हेर्छ? तपाईँले हेर्नुहुन्छ धनी भएको बेला धनीलाई त हेर्ने होइन, गरिबलाई पाल्ने हो नि त। जनता त गरिब हो नि त, गरिबलाई पो हेर्ने हो, धनी त यसै धनी हुन्छ के अरे। अनि तपाईँले धर्म लाउने काम गर्ने हो, धार्मिक कार्य गरिब हेर्ने हो कि धनी धनीलाई प्रायोरिटी दिने हो, मुख्यता दिने हो, प्रमुखता दिने हो? हेर्नुहोस् है राम्रोसँग, तपाईँको बुद्धिले काम नगरेको हो के? यति तपाईँ भ्रमित बनाइदिन्छ प्रचण्डले घुमाएर ठुलो ल्याइयो अरे। अनि तपाईँको अझ राम्रोसँग सोच्नुहोस्, तपाईँले राजाको छोरो राजा हुन्छ होइन, राजाको छोरोलाई राजा बनाएर जन्म दिने कसले? राजाको छोरो राजा हुन्छ भने त्यो राजाको छोरो त आत्मा हो, शरीर त होइन। हामी सम्पूर्ण प्राणीहरू त आत्मा हौँ होइन, शरीर त हाम्रो खोल हो, त्यो पनि शरीर पनि भगवानबाटै बनिन्छ, आत्मा पनि भगवानबाट। राजाको छोरोलाई राजा बनाएर जन्म दिने कसले हो? भगवानले होइन। भगवानले यो छोरो यसलाई जन्म दिएपछि यो फलानु व्यक्तिको छोरो हुन्छ र राजा हुन्छ भनेर भगवानले दिनुभयो। भगवान भाग्य दिने भगवानले हो, हामीले त भाग्य दिनु सकिन्न कसैले। अनि भाग्य दिने भगवानले भएपछि भगवानले त्यो व्यक्तिलाई राजाको छोरो होस् भनेर, राजा होस् भनेर जन्म दिएको, अनि तपाईँले भाग्य खोज्ने, बुद्धिको थोपले तपाईँले भगवानले दिएको व्यक्तिलाई खोज्नु भएछ के? किनकि भगवानले चाहनु सक्नुहुन्थेन र यो राजाले कसैले यसको छोरो बनाउँदै नबनाएपछि अनि राजतन्त्र हट्छ भने त भगवानले निर्णय गर्ने हो नि त है। भगवानले निर्णय गर्न सक्नुहुन्न र कुनै पनि राजाको छोरै बनाइदिने, न छोरो नबनाइदिने छोरी बनाइदिने, जन्म दियो भने छोरी जन्म दिने, न त छोरै जन्म दिने भने त त्यो त राज संस्था यसै खत्तम हुन्छ के अरे। त्यो सबै निर्णय गर्ने तपाईँको हातमा होइन के, तपाईँ भ्रमित हुनुहुन्छ। तपाईँले कुन चाहिँ भगवानले निर्णय गर्ने हो, कुन चाहिँ तपाईँले निर्णय गर्ने थाहा छैन। हेर्दाखेरि मान्छेले हामीले हो राजा बनाउनु त भने जस्तो देखिन्छ है, बनाउने हामीले हो, तर भगवानको हातमा हुन्छ क्या सबै है। यस्ता ठुला ठुला निर्णय, किनभने नेपालको जनसङ्ख्या 3 करोड भयो होइन, 3 करोड जनसङ्ख्या भनेको भगवानका हामी सन्तान भएपछि यिनले दुःख पाउँछन्, एउटा अगतिलो राजा आयो भने दुःख पाउँछन् भन्ने भगवानले गर्ने निर्णय हो, तपाईँको हातमा हुन्न। हामीले त केवल प्रार्थना गरेको हाम्रो राजा गतिलो परोस् भनेर लाखजना मिलेर प्रार्थना गरौँ न सबै है, गतिलो राजा परोस् भनेर गर्ने त्यो हो। एनिवे है, त्यही भएर भ्रमित नहुनुहोस्, हेर्नुहोस् तपाईँ है। अनि ठुलो परिवर्तन ल्याएँ भनेर त्यो ठुलो परिवर्तन भ्रमित नहुनुहोस् है। हत्या गर्नु, बलिदान, त्याग, तपस्या, बलिदान गर्छु मैले भनेर हिँड्छ। बलिदान भनेको आफू बलि चढ्नुलाई बलिदान भन्छ। तपाईँलाई घुमाएर के गरिदिन्छ, मैले त अरूको बलिदान गरिदिएको, एउटै घरबाट सबै 6 जनालाई बलिदान चढाइदिएँ भनेर भनिन्छ है। 6 जनालाई बलिदान चढ, त्यो बुद्धि भुटेको है। बलि आफू चढ्नेलाई भन्छ बलिदान है। त्याग भनेको आफूले अरूको नलुट्ने, केही नलुटेर आफू जङ्गलमा गएर भोकै बस्ने, तपस्या गर्नेलाई भन्छ त्याग। अरूलाई दान दक्षिणा दिने, आफ्नो भएको सम्पत्ति दान दक्षिणा दिने भन्छ त्याग है। उता लगेर स्विजरल्यान्डमा पैसा लुकाउने, यहीँ पैसा लुकाएर अस्ति भर्खरै जेन्जीले कति जलाए त्यो पनि थाहा छ तपाईँलाई। त्यहाँ जलाउने भन्दा पहिला 5 ट्रक लगेर मुस्ताङमा राखिएको छ। मुस्ताङमा राखेर अन्त कहीँ ठाउँ पाँच राख्ने है, कसैलाई विश्वास गर्न पर्दैन। छोरो मरेर गयो, छोरी चाहिँ उहाँ चितवन, त्यहाँ लगेर राख्यो, त्यहाँ पनि जलाउँछन्। अनि बुहारी रहेछ फेरि त्यही बुवा छोरोको बुहारी मुस्ताङमा रहेछ, अनि मुस्ताङमा ट्रक ट्रक पैसा लुकाइन्छ। अब समाचार आइछ, गफ त्यसै हानेको हुन्न है। तपाईँले प्रमाण पो गर्न सक्दैन त नि, तर थाहा पाएका हुन्छन्, प्रमाणित गर्न सक्दैन। अनि त्यो समाचार त्यत्तिकै हचुवा बनेर जान्छ है। राम्रोसँग सोच्नुहोस्। अनि अहिलेसम्मका राष्ट्रपतिहरू जुन पनि जो पनि प्रधानमन्त्री होस् राष्ट्रपति कोही पनि, राजा ज्ञानेन्द्र पद छोडेर गयो, त्यसले भ्रष्टाचारहरू कहिल्यै सुन्नुभयो राजा ज्ञानेन्द्र भ्रष्टाचारहरू भनेर एक सुका कहिल्यै सुन्नुभएछ? तर तपाईँ भ्रमित हुनुहुन्छ कि राजाले एकदम लुटेको हो त सामन्ती हो रे। सामन्तीको उदाहरण दिने हो भने यदि राजा 250 वर्षको बसेको राजाको छोरो राजा हुँदा सामन्ती भयो भने 35 वर्षसम्म 40 वर्षसम्म प्रचण्ड किन अध्यक्ष पदबाट छोडे होइन त नि? अनि त्यो सामन्ती होइन। ए मान्छेलाई यति घुमाइदिन्छ दिमागले है, मैले त मान्छे फेला पारे होइन, अर्को मान्छेलाई छोड्दाखेरि पुरा पार्टी नै खतम हुन्छ, त्यही भएर मैले छोडिदिएँ भनी घुमाइदिन्छ। अनि हो कुरो त ठिकै हो, कति दयालु हो, कस्तो हाम्रो पार्टीलाई माया गरे, कस्तो आहा कति राम्रो भने जस्तो लाग्छ तपाईँलाई है। भ्रमित हुनुहुन्छ कि तपाईँ है? चाहे केपी ओलीले, केपी ओली होस् कि उस होस् कि हरेकले भ्रमित बनाइदिन्छ तपाईँलाई। तपाईँलाई लाग्छ के प्रचण्ड स्वर्ग जान्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको मनमा प्रचण्ड स्वर्ग जस्तो जान्छ जस्तो लाग्छ? तपाईँको मनमा केपी ओली स्वर्ग जस्तो जान्छ जसले भगवानै मान्दैन। भगवान यो सृष्टिमा भगवानले हामीलाई जन्म दिनुभएको, स्वर्ग जाने भगवानले दिएर हो, हामी आफै स्वर्ग जान सकिन्न। अनि भगवानै जीवनभर भगवानसँग विद्रोह गरेर मैले भगवानै मान्दिनँ, मान्दै मान्दिनँ भने तपाईँका बाउले, तपाईँले तपाईँका बाउ, तपाईँको छोरो, तपाईँ बा आमा हुनुभयो होइन, तपाईँ बा आमा दुइटै हुनुभयो, अनि तपाईँको छोरो, तपाईँ छोरो पाएपछि मैले बा आमै मान्दिनँ भनेर हिँड्नुहोस् त विद्रोह गरेर, एउटा मनुष्यले बा आमै मान्दिनँ भनेर हिँड्नुहोस् त, अनि तपाईँले बा आमाले तपाईँलाई दिन्छन् केही? दिन्छन्? दिन्छ। बाउ आमाले त दिन्न भने है, अनि तपाईँलाई खुब बाउ आमा बाउ आमा भनी ठुल्लाउँछ भने, अन्त भगवान्ले, भगवान्को पुत्र भएपछि हामी भगवान्को पुत्र भने भगवान्प्रति अझै है बाउ आमा भनेको तुच्छ हुन्छन्। भगवान् जस्तो पूजनीय ड्याडी जो छङ्ग देखिनुहुन्छ, यत्रो ब्रह्माण्ड र पृथ्वी बनाएको पक्कै हो भनी देखिन्छ। नमान्नेले त नमान त ठिकै छ, अहिले त्यतातिर नजाऊँ है। मान्नेले त कमसेकम देखिन्छ नि, देखिसकेपछि पनि अनि भगवान्ले दिनुहुन्छ भन्ने त्यो विश्वास नमान्ने है। एकातिर यो भइसकेको दिइसकेको, अनि दिँदै नदिएको प्रचण्डले के दियो आजसम्म? प्रचण्डले के दियो, केपी ओलीले के दियो है? तपाईँले आफैले तिरेको पैसा कर तिर्नुहुन्छ तपाईँले है, त्यही पैसा गरेर त्यसले प्रधानमन्त्री बन्छ, त्यही पैसा हेलिकप्टर चढ्छ, त्यही पैसा हवाईजहाज चढ्छ, त्यही पैसाले उपचार गर्छ, त्यही पैसा तपाईँको भ्रष्टाचार त्यसैले लुट्छ है। अनि तपाईँलाई बाटो बनाएर के काने बाटो बनाएर त धेरै विद्यालय बनायो भन्ने देखिनुहुन्छ। बाटो र विद्यालय त पहिला पहिलादेखि नै राजा महेन्द्र ज्ञानेन्द्रदेखि बाटो बन्दै बन्दै आएको होइन र संसार विकसित हुँदै जहाँ पनि गइन्छ त्यो संसार विकसित हुँदा जहाँ पनि हामीले दिएको पैसा तिनीहरू लगाइदिने ठाउँ त कहीँ पनि हुन्न। आखिर बनाउनु त जुन राजा आए पनि, जुन प्रधानमन्त्री आए पनि, जुन मन्त्री आए पनि बनाउनु त बाटै हो। कि त बाटो बनाउँछ, कि त हस्पिटल बनाउँछ, कि त के हुन्छ स्कुलै बनाउँछ, तिनै तिनवटा बनाउने। अहिले देखिएको भनेको के यो बाटोघाटो। अब तपाईँलाई के भ्रमित बनाइदिन्छ भने राजाले, ए राजाले त दमन गरे त हामी त जनजातिलाई उचालिन्छ, सब जनजातिलाई प्रायोरिटी। राजाले जनजातिलाई त दमाई होस् त कामी होस् भनेर बनाएको छ होइन। हेर्नुहोस्, दमाई कामी बाहुन छेत्री वैश्य शूद्र न भगवानले बनाउनु भएछ है, दमाई न भगवानले बनाउनु। बाहुन छेत्री वैश्य शूद्र भनेको चारवटा के हो त्यो तलपट्टिको मेरो भिडियोमा लिङ्कमा गएर हेर्नु होला है। बाहुन भनेको तपाईँले गलत बुझ्नुभएछ। दमाईले पनि पूजाआजा गर्ने काम गरो है, यताउता गरो भने त्यसलाई दमाई भन्छ, दमाईलाई भन्छ बाहुन है। बाहुन भनेको त्यो ब्राह्मण भनेको है। छेत्री भनेको जसले पुलिस र सेनामा जाइरहेको छ त्यसलाई भन्छ छेत्री है। अनि वैश्य भनेको के हो, जस कुनै पनि दमाईले व्यापार गरे पनि, बाहुनले व्यापार गरे पनि, छेत्रीले व्यापार गरे त्यो हुन्छ वैश्य। अनि शूद्र भनेको प्रधानमन्त्री भनेको शूद्र हो, बुझ्नुभयो नि। प्रधानमन्त्रीको जागिर भने त्यो प्रधानमन्त्री शूद्र हो। प्रधानमन्त्री होस् कि सरकारी जागिर भने कुनै पनि दमाईले खाओस् कि छेत्रीले खाओस् कि अहिलेका गुरुङ मगरले खाउन् कि दमाई भन्नेले खाओस् कि सार्की भन्नेले खाओस् कि बाहुनले जागिर खाओस्, त्यो खाओस्, त्यसलाई भन्छ शूद्र। एनिवे है, मैले त्यो पनि उल्लेख गरिदिएँ तपाईँलाई छोटकरीमा। जानकारी डिटेलमा लिन मन लाग्यो भने हेर्नु होला तलपट्टि।
तपाईहरु भ्रमित हुनुहुन्छ। त्यही भएर तपाईलाई के बनाइदिन्छ दिमाग ट्विस्ट गरेर, ए राजाले हो, राजाले हो, राजाले। हामी राजाले दलित बनाएको होइन, राजाले दलित पनि बनाएको छैन, राजाले दमाई कामी पनि बनाएको छैन, कसैले पनि बनाएको छैन, तर मान्छेले बनाइन्छ क्या, समाजले। त्यो राजाले परिवर्तन गर्न सक्दैन। सब राजाको सबको दिमागभित्र पसेर ल है तिमीहरूले आजदेखि दलित मान्न पाउन्न भनेर भन्ने होइन। बनाउनु त भनेको थियो, पहिला पहिला भनेको थियो, अवलम्बन गर्न सक्दैनन् मान्छेले, गर्दैनन्, पताउन्नन्, अवलम्बन गर्दैनन्। त्यो कस्तो हुन्छ भने भित्र मनबाट देखिने हो है, बाहिरपट्टि हत्या गरे जस्तो, हिंसा गरे जस्तो होइन। हत्या र हिंसा कसैलाई कुट्ने पिट्ने लुट्ने त च्याप समाएर पुलिसले लान्छ है। एउटा मान्छेले कसैलाई त दलित होस् भनेर भन्यो भने त्यस्तो कानुन छैन। त्यस्तो कानुन नभएपछि के अहिले कानुन छ त्यस्तो? कसैलाई दलित ए त दमाई होस् भनेर भन्यो भने दमाईले कारवाही गर्ने कानुन छ? खोइ त नि प्रचण्डले यदि दलितलाई उत्थान गरेको भए, दलितलाई जनजातिलाई उत्थान गरेको भए त्यसले यस्तो कानुन बनाउनु पर्थ्यो कि कुनै मान्छेले गएर ए त दमाई होस्, त सार्की होस्, त दमाई होस्, त दलित होस् भन्दा बित्तिकै त्यसलाई कारवाही हुने कानुन बनाउनु पर्थ्यो। अनि बल्ल हुन्छ, बल्ल हामीले चाहिँ दलितहरूलाई उचाल्यौँ, हामीले चाहिँ दलितहरूको प्रगति गऱ्यौँ, हामीले चाहिँ जनजातिलाई प्रगति गऱ्यौँ, कुनैलाई पनि जनजाति भन्न नपाइने, जनजाति होइन त महान होस् भन्न पर्ने, कुनै दमाईलाई सार्कीलाई अथवा दलितलाई दलित भनेर अहिले जुन कहलिएका छन् तिनीहरूलाई चाहिँ त दलित होइन त माथिकै होस् भनेर दलित भन्ने शब्दै हटाउनु पर्यो। बल्ल त्यो कानुन बनाएको भए अनि बल्ल दलित हटाए प्रचण्डले भन्ने हुन्थ्यो। त्यो पनि गरेको छैन है। भ्रमित बनाइदिन्छ, हामीले त दलितलाई उचालिन्छौँ भने उचालेको किन, दलित उचालेको किन थाहा छ? दलित भनेको पढे लेखेका हुन्नन्, पढे लेखेको भनेको बुद्धिको थोपो नभएको मान्छे हुन्छ, पढे लेखेको मान्छेको बुद्धिको थोपो हुन्छ अनि भड्किन्छ, जे भन्यो त्यही लगाइदिन्छ, केही पनि बुझेको हुन्न अनि भड्किन्छ। त्यही भएर दलितहरूलाई उचालेर अनि माओवादी आन्दोलन गरेर माओवादीमा जो जो गए केवल कि त जनजाति गए, गुरुङ मगरहरू यस्तै यस्तै दलितहरू है, यस्तै यस्तै मात्र गएका हुन् है। राम्रोसँग हेर्नुहोस्, अहिले पनि माओवादीमा जो पनि छन् क्रान्तिकारी क्रान्तिकारी यस्ता यस्ता छन्, पुरै दलितहरू छन्, धेरै दलितहरू जनजाति। अब के हुन्छ नेपालमा मैले भन्दैछु है, मैले नेपालमा जेनजीको आन्दोलन सेप्टेम्बर, मैले कति त्यो नेपाली महिना सम्झिनँ, मैले इङ्ग्लिस सम्झिन्छु, तपाईँलाई इङ्ग्लिसमा प्रमाणित गरिदिन्छु मैले है। सेप्टेम्बर 8 मा के भएको थियो? रक्तचन्द्र आएको थियो। सेप्टेम्बर 7 मा रक्तचन्द्र आएको थियो। 2 दिनसम्म रहन्छ पूर्णिमाको जुन। पूर्णिमाको जुन हेर्दाखेरि सेतो उज्यालो जुन ऐपछिको जुन चाहिँ सेतो उज्यालो हुन्छ, त्यो रातो जुन आयो भने रक्तपात हुन्छ कि, त्यो तपाईँलाई थाहा छैन। जेनजीको आन्दोलन त 19 जना मरेको रक्तपात भएको। अब चाहिँ 2 गते है, फागुनको 18 गते रक्तचन्द्र फेरि आउँदैछ, अनि 18 गते रक्तचन्द्र आउँदैछ। त्यहाँभन्दा पहिला एउटा विद्रोह हुन्छ 17 गते, फागुनको 17 गते, फेब्रुअरी 17 गते भनेको फागुनको त्योभन्दा 15 दिन अगाडि है, फागुनको 17, फागुनको 21 गतेभन्दा 15 दिन अगाडि चाहिँ कति भयो? 15, 6 गते। फागुनको 6 गते के हुन्छ? ग्रहण लाउँछ है। ग्रहण लाएपछि ग्रहण लाएपछि सम्पूर्ण मान्छेको जीवनमा ग्रहण लाउँछ। त्यसपछि समस्या आउँदै आउँछन्, अनि त्यो समस्याले गर्दा रक्तचन्द्र आउँछ, अनि रक्तचन्द्र आएपछि रक्तपात हुन्छ। 4 गते प्रमाणहरू, 5 गते प्रमाण आउँछन्, 6 गते चुनाव हुनेवाला छैन। 6 गतेको मतलब त्यो 5 गते मैले 6 र 5 भन्दाखेरि नझुकिनु है, मैले 5 खालि इङ्ग्लिसको सम्झिन्छु के, मार्चको 5, मार्चको 5, मार्चको 5 भनेको फागुनको 21 गते हो, त्यो दिन रगत त्यो हुनेवाला छैन। अनि प्रचण्ड र केपी अहिलेको समस्या कस्तो छ हेर्नुहोस्, सानोतिनो समस्या छैन, सब आगो बनेका छन्। एकातिर धर्मवादीहरू छन्, हामी धर्मको माध्यमबाट शान्तिप्रिय प्रक्रियाबाट कुनै हत्या हिंसा केही नगरिकन नेपालमा राजा ल्याउने भनेर हिँडेका छन् है। अनि अर्कोतिर फेरि राजावादी छुट्टै छन्, राजावादीहरू हामी कुनै हालतमा राजा ल्याउने भने छुट्टै छ। अनि एउटा सत्यवादीहरू छन्, फेरि कस्ता सत्यवादीहरू जो ज्ञानेन्द्र शाहीहरू र अनि गोपाल के अरे स्वागत नेपालहरू जस्तो छन्, स्वागत नेपाल र गोपाल उनीहरू चाहिँ सत्यवादी छन् है, फेरि सत्य सत्य कुरा गर्ने, सत्य सत्य र सही सही कुरा गर्ने छन् है। त्यही भएर अनि उतापट्टि रवि लामिछाने, अब रवि लामिछाने चाहिँ हेर्दाखेरि रवि लामिछाने अहिपछि अरूभन्दा राम्रो जस्तो देखिन्छ, तर विद्रोह गर्नुपर्छ। हामीले जेनजीले गरेको विद्रोह राम्रो, हामीले क्रान्ति गर्नु पर्यो भने पुरानो। तपाईँलाई कुनै दिन नेपाल बन्द गर्यो भने हेर्नु, सत्य धर्म र न्यायको बाटो हिँड्नुहोस्, कुनैलाई पनि अन्याय गर्न पाइन्न, मैले भनिदिन्छु है। अनि कुनैमाथि अन्याय गर्न पाइन्न। अनि प्रचण्ड र केपी ओली के भन्छ, प्रचण्डले भने चाहिँ हामी कुनै हालतमा तपाईँ भ्रमित नहुनु, कुनै पनि पार्टीका मान्छेहरू भ्रमित नहुनु, चुनाव गराएरै छोड्छौँ, किनभने हामीले जित्छौँ भने ढुक्क छ क्या उनलाई। विगतमा नि जित्ला जित्ला जस्तो देखिएको थियो, अहिले काङ्ग्रेस पनि पतन भएर गयो, किनभने शेरबहादुर देउवालाई गोदे है। अनि प्रचण्ड केपी ओली पनि मान्छे भएर भाग्यो। अनि प्रचण्डलाई के ढुक्क छ भने अब त देशलाई म पुरै क्रान्ति गरेर परिवर्तन ल्याउन सकिहाल्छु, मैले गर्न सकिहाल्छु भन्ने छ, उसलाई त त्यो ढुक्क छ। अनि त्यो ढुक्क भएर मजाले अनि देश चाहिँ प्रचण्डमय बनाउँछ, त्यो ढुक्क छ। केपी ओलीले कुनै हालतमा म संसद पुनर्स्थापना गरेरै छोड्छु भन्छ है। अनि एकातिर गरेर उतातिर त्यसले गरेर छोड्छु भनिन्छ, यतातिर प्रचण्डले भनिन्छ कुनै हालतमा हामीले सांसद होइन हामीले चुनाव गरेरै छोड्छौँ भन्छ। उता रवि लामिछानेको पार्टीहरू छन्, फेरि रवि लामिछानेको पार्टीहरू तिनीहरू पनि हामीले चुनाव गरेरै छोड्छौँ, चुनाव गर्ने हो भनिन्छ। अनि उतापट्टि राजावादीहरू छन्, राजावादीले राजा ल्याएरै छोड्छौँ, हामीलाई चुनाव चाहिएको छैन भनेको छ। अर्कोतिर धर्मवादीहरू छन्, अब धर्मवादीहरू छन्, फेरि धर्मवादीहरूको उतापट्टि है हामीले धर्मको माध्यममा शान्तिप्रिय कोही नेतो सेतो नभइकन राजा ल्याउने भने चाहिँ उनीहरू है।
त्यसमाथि अहिले गएर खैजरी मैजरी पार्टीहरू कति छन् कति छन् त्यसपछि है, अरू के के पार्टी के के पार्टीहरूका नामहरूका पार्टी। अब चाहिँ यहाँ चाहिँ भीषण रक्तपात हुँदैछ क्या। तपाईँले 2 करोड नेपाली मर्ने हो तब 90 लाख बाँच्ने हो। मैले सजिलो तरिका सिकाइदिन्छु है तपाईँलाई। सनातन धर्म के हो, किन हो, कसरी तपाईँ भ्रमित हुनुहुन्छ, धर्म भनेको तपाईँले बुझ्नुभएको छैन। हाम्रो जन्म भएको, हामीलाई भगवान्ले जन्म दिनुभएको, यो सृष्टि ब्रह्माण्ड बनाएको भगवान्ले हो, तपाईँको बा आमा कसैले होइन, कुनै देउतो सेउतो गणेशले पनि होइन, सूर्यदेवले पनि होइन, कुनै अरू कसैले पनि होइन। सृष्टिकर्ता ब्रह्मदेव हो। ब्रह्मदेवलाई पनि भगवान्ले जन्म दिएर सृष्टि गर भनेर आज्ञा दिनुभएको। अब ब्रह्मलाई कसैले पनि पूजा गरेको तपाईँले देख्नुभएको छैन होइन, कहिल्यै पनि ब्रह्मको पूजा गरिन्न। ब्रह्मको पूजा नगर्ने भनेको किन हो भने ब्रह्म पुत्र भएको हो। ब्रह्मको त पूजा गरिन्न भने तपाईँले सूर्यको पूजा किन गरेर हिँड्नुभएछ? ब्रह्मको पुत्र, ब्रह्म भनेको भगवानको सबैभन्दा ठुलो पुत्र है, सबभन्दा प्रमुख पुत्र। ब्रह्माको त कहीँ पूजा गरेको कसैले देखिन्न भने तपाईँ गणेशको पूजा गरेर किन हिँड्नुभएछ? तपाईँ गणेशको पूजा गरेर, गणेशको पूजा गरेर हिँड्नुभएछ, तपाईँ सूर्यदेवको पूजा गरेर। तपाईँ यति घटिया हुनुहुन्छ कि तपाईँले नागको त सर्प भन्ने नाग हुन्छ, त्यो उपदेवता हो, 33 कोटी देवता भन्दा अझ घटिया हो त्यो। त्यसलाई घटिया भन्नाको मतलब अझ तल्लो लेभलको त्यस्तालाई पूजा गरेर हिँड्नुभएछ है, पूजा गरेर नाग पूजा गरेर हिँड्छु। तपाईँ यति भ्रमित हुनुहुन्छ धर्मको नाममा। हाम्रो जन्म भएको भगवान्लाई माया गर्ने, मिठो मनमा नै माया गर्ने, भजन यति सजिलो छ, मनमा नै माया गर्ने। अनि हरे कृष्ण हरे राम, अब हरे कृष्ण हरे राम भन्दा यो त छुट्टै धर्म, हरे कृष्ण हरे राम धर्मतिर लाग्छ भन्नुहुन्छ होइन। भगवान विष्णु नै, भगवान विष्णुले ब्रह्मलाई जन्म दिएको, भगवान विष्णुले सूर्यलाई सबैलाई जन्म दिएको भएपछि भगवान नै ओमकार भनेको, ओम भनेको परमात्मा, परमेश्वर, ईश्वर, परमेश्वर जो भने त्यही भगवान विष्णु नै हो। उहाँ नै नारायण हो, उहाँ नै हरि हो, सबै भएपछि एउटो भगवानमा कोही छैन। अनि एउटो भगवानमा भए कोही छैन, उहाँ नै नवौँ अवतार, आठौँ अवतार भगवान कृष्ण, आठौँ अवतार भगवान राम। अनि गीतामा भनेर जानुहुन्छ मलाई भजेर स्वर्गसम्म कामना गर्छन्, शास्त्रसम्मत भजन हुनुपर्छ, जो पाए त्यही भजनहरू हुन्न, जसले शास्त्रसम्मत भजन गरेर त्यसले देवता पूजेर हिँड्छ र ऊ गर्छ भनेर लेख्नुभएछ त्यहाँ। मैले तलपट्टि सबै प्रमाणित गरेको छु। भनेपछि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यो नै भजन हो। मनमा नै गर्ने हो, खैजरी मुजुरा बजाउने होइन, गेरु वस्त्र लाउने होइन है। गीतामा भनेर जानुभएछ कहीँ त्यही टिको लाउने होइन, केही टिको लाएर हिँड्न नि पर्दैन, कपडा लाएर हिँड्न पर्दैन, मन्दिरमा अर्पण गर्नु पर्दैन, हिँड्दा डुल्दा बस्दा खाएर हो है भनेर जानुभएछ। अब तपाईँको 3 महिनाभन्दा आयु छैन। गीतामा के भनेर जानुभएछ भने जब कलियुगको यो अन्तिम अवस्था आउँछ त्यो बेला जसले भजन गर्छ त्यसलाई मैले रक्षा गर्छु, त्यसलाई खाना बस्न सब पुऱ्याउँछु, यताउता रोग लाएर केही अन्नै बोक पड्किने केही असर गर्दैन होइन भने चाहिँ त्यसले अरू चाहिँ बाँकी चाहिँ सोत्तर पार तर्दैन, कोही पनि तर्नेवाला छैन। अब म जिसस क्राइस्ट भनेर तपाईँले नपताउनु। 82वटा हेर्नु त तपाईँहरू कति घटिया, कति अज्ञानी, कति तुच्छ, कति बुद्धि नभएको, कति भ्रष्ट हुनुहुन्छ। जिसस क्राइस्ट भनेर 82वटा प्रमाण तलपट्टि हालिदिन्छु, तर तपाईँलाई के छ, फुर्सद छैन, केही फुर्सद छैन। 5 मिनट हग्ने बेला यसरी सेलफोन निकालेर हातमा क्लिक गरे हुन्छ हेरेर है। म जिसस क्राइस्ट भएपछि तपाईँले सत्य धर्म र न्यायको स्थापना, तपाईँले मेरो फुतुनो हेर्नुहुन्छ है, तपाईँ भ्रमित हुनुहुन्छ कि मैले तपाईँलाई 3टा प्रश्न सोध्छु, तपाईँको उत्तरै हुन्न। तपाईँले मलाई म जिसस क्राइस्ट भनेर पताउनु भएन होइन, म भगवान्को दूत भनेर पठाउनु, किन पताउनु तपाईँले? संसारमा यत्रो यत्रो तहल्का मचिएको छ, डोनाल्ड ट्रम्पले उहाँ अर्का देशमा गएर राष्ट्रपतिलाई कब्जा गरेर ल्याउँछ, पापै पाप बढेको छ। नेपालमा एउटै मान्छेलाई हेर्नु त, नेपालमा त्यही मान्छेले हत्या गरेर 17,000 मान्छेले हत्या गरेर त्यसैलाई जिन्दाबाद भनेर पहिलोचोटि प्रधानमन्त्री बनाए। अनि त्यही मान्छेले पुनः केही पनि गर्न सकेन, जनतालाई उल्लु बनायो है, बन्दुक लगाएर खोलाले बगाएर के अरे के अरे है, 10 लाख रुपियाँ दिएको थियो संयुक्त राष्ट्रसङ्घले त्यो होइन, शान्ति वार्ता गर्दाखेरि शान्ति उ गर्दाखेरि त्यो पनि खाएर 1 लाख रुपियाँ मात्र दियो, त्यो पनि ठिकै छ अरे। अनि पुनः त्यसलाई दोहोरो पटक प्रधानमन्त्री बनाएर पुनः तेह्र पटक प्रधानमन्त्री, अब फेरि तेह्र पटक चौथो पटक प्रधानमन्त्री बनाउँदै जाने भनेपछि पापको जय, पापको जय। अनि यो पाप होइन, तपाईँ कलियुग भनेर यति भ्रष्ट भइसक्यो भने थाहा छैन तपाईँलाई है। केपी ओली भगवानै नमान्ने कालमार्क्स, तपाईँले पढे लेखेको शास्त्र खोजेर स्वर्ग जाने हो कि धर्मको बाटो अवलम्बन गर्ने हो कि तपाईँले शास्त्र खोजेर कुनले हत्या गरिन्छ, कुनले क्रान्ति गरिन्छ, संसारमा क्रान्ति गरिन्छ, तपाईँलाई भ्रमित बनाइदिन्छ कि के भनेर लगाइदियो भने हिजोको भिडियोमा मैले हेरेको थिएँ फेरि है, हिजोको भिडियोमा 17,000 मान्छे मर्नु त केही पनि होइन, अरू देशमा हेर्नु त जहाँसुकै 1 लाखजना मान्छे मरेका छन् भने अब त्यसले गरेको क्रेडिट खोजेको के, मैले 17,000 मान्छे मार्नु त केही ठुलो कुरो होइन, मैले त 17,000 मान्छे मारेर ठुलो प्रगति गरेको, अरूले त 1 लाख मारिन्छन् भनिदिएपछि तपाईँले ओ हो त नि है, अन्त त 1 लाख पो हो त नि, हेट तेरिका, अन्त त 1 लाख 2 लाख 10 लाख पो मारिन्छन् त नि, हाम्रा त जम्मा 17,000मा क्रान्ति गर्ने यत्रो ठुलो महान नेता त अरू हुनै सक्दैन भनेर हिँड्नुहुन्छ है। मान्छेले प्रश्न सोधिन्छ, प्रश्न सोध्छ, एउटाले प्रश्न सोध्छ तपाईँको है हत्या गरेर 17,000को रगतको होली खेल्ने मान्छेलाई तपाईँले प्रधानमन्त्री बनाउन कुन नैतिकताले दिन्छ भनेर भन्दाखेरि घुमिफिरी हाम्रो क्रान्ति जिन्दाबाद, हाम्रो माओवादी जस्तो कोही छैन, माओवादीले 17,000लाई मान्छे मारेर देशमा क्रान्ति ल्याएको बलिदान ए बा है, देश अहिले यस्तो अवस्था भएको छ, संसारमा पाप भएर यस्तो भएको छ, हरेक नेताले भ्रष्टाचार गर्छन्, अनि त्यही नेताको जिन्दाबाद जिन्दाबाद गरेर हिँड्छ गाँठे मान्छे। धर्मको बाटो हिँडेर स्वर्ग जाने प्रयत्न गर्ने हो कि तपाईँ या चाहिँ कि होइन म त आफै स्वर्ग गइन्छु भने कसरी आफै स्वर्ग जानुहुन्छ? तपाईँको बाउले आफै स्वर्ग जान्छ भने कहिले भने तपाईँलाई सिकाए? आफै स्वर्ग गइन्छ भनेर कसैले सिकाए?
आमाले सिकाए, गुरुले सिकाए कसैले है, अनि बा आमाको बुद्धिको थोपो छैन भनेर लाग्ने है। तपाईँहरू भ्रमित भएको किन हो भने मलाई थाहा छ के, तपाईँहरू अहिले के काने तपाईँको बा आमाले भन्दा बढी पढ्नुभयो, बा आमाले चाहिँ तपाईँको एसएलसी पनि पास गरेका थिएनन्, कति पास गरे, तपाईँ चाहिँ बिए पास गर्नुभएछ, आइए पास गर्नुभएछ, एमए पास गर्नुभएछ, यस्तै यस्तै पास गर्नुभएछ कति। अनि ए म त बुद्धिजीवी, हाम्रा बाबुहरूको बुद्धि थिएन, त्यो बेला स्कुल थिएन, हामी चाहिँ एकदम ज्ञान थियो कि, ज्ञान ठुलो ज्ञान भित्रपट्टिको मनमा थियो कि म मरेपछि यसो यसो गरेर दान दक्षिणा दिएपछि स्वर्ग गइन्छ है, यसरी धर्मको बाटोमा हिँडेपछि स्वर्ग गइन्छ भन्ने थाहा थियो। भगवानको नाम जप्नुपर्छ, हरिनाम, तपाईँका बा आमाले हरिनाम जप्नुपर्छ हेन त्यान भनेको सुन्नु, तिनीहरूलाई पनि थाहा नभएर उनीहरू अज्ञान भएको हो, अज्ञानका कारण हरिहरि भनेर हिँडेका हुन्। तर जप्ने चाहिँ हरे कृष्ण हरे राम हो, त्यो भजन हो है। हेर्दाखेरि हरे कृष्ण हरे राम त छुट्टै धर्म हो जस्तो देखिन्छ, सनातन धर्मै त्यही हो। हेर्नुहोस्, धर्ममा नभड्किनु तपाईँ, सुन्नुहोस् है, जिसस क्राइस्ट भनेर म जिसस क्राइस्ट पूर्व जन्ममा आएँ, मैले धर्मको स्थापना गरेर गएको होइन नि। मान्छेले मेरा अनुयायीहरूले हामी चाहिँ अब यही धर्मलाई मान्छौँ र यही क्रिस्चियन धर्म मान्छौँ, किनभने बुद्ध धर्म पनि 2500 वर्ष अघि अर्काले बुद्ध धर्म बनाइदियो। भगवान बुद्ध आएर, भगवान बुद्ध भनेको भगवान विष्णुको नवम अवतार, अनि अर्को धर्म बनाउन आउनुहुन्छ, अर्को धर्म यो आजदेखि बुद्ध धर्म बनाएँ मैले भनेर बुद्ध धर्म बनाउनुहुन्छ। उहाँका अनुयायीहरूले हामीले चाहिँ भगवान बुद्धलाई मात्र मान्छौँ, भगवान विष्णुलाई मान्दैनौँ भनेर बुद्ध धर्म आएको। बुद्धि कस्तो छ, हामी मङ्गोलियन हौ त्यही भएर हामीले बुद्ध धर्म मान्छौँ भनेर हिँडेको छन् है। बुद्धिको थोपोले काम नगरेपछि हामी अनि भन्ने बेला चाहिँ ओम मने पेमे हो रे, ओम मने पेमे हो रे उनीहरूलाई। अनि ओम भनेको ओमकार हो, ओमकार भनेको फेरि ओमकार भनेको उही महादेव हो, उही महादेव भनेको भगवान विष्णुको अर्को रूप हो है। भगवान विष्णुलाई ओम भनेर भन्ने है। अनि ब्रह्म, अनि बुद्धिस्ट कस्मोलोजीमा गएर बुद्धिस्टको किताब हेर्दाखेरि ब्रह्मलोक, ब्रह्मलोक यस्तो लोक उस्तो लोक भनेर लेखेको छ है। ब्रह्म भनेको हिन्दू धर्म हो। अनि भन्ने बेला उता चाहिँ हामी चाहिँ भगवान विष्णु नि मान्दैनौँ, हामी चाहिँ ब्रह्म पनि मान्दैनौँ, हिन्दू धर्म मान्दैनौँ, हामी चाहिँ बुद्धिस्ट मान्छौँ। बुद्धिको थोपोले काम नगरेको त्यो हो है। अनि उतातिर क्रिस्चियन धर्म हो। अनि तपाईँले क्याथोलिक धर्म देखिन्छ, क्याथोलिक धर्म भनेको क्रिस्चियनै हो है, दुईटा टुक्रिएका मात्र हुन्। जुइस धर्म पनि त्यो पनि क्रिस्चियनै हो, त्यो पनि टुक्रिएका हुन्। अब मुसलमानको छ, मुसलमान पनि त्यो भ्रमित हो। मुसलमानले अल्लाह अल्लाह भन्छ, तिनीहरूको किताबमा पनि त्रिमूर्ति लेखेको हुन्छ है, बाइबलमा पनि त्रिमूर्ति लेखेको छ, हिन्दूमा पनि त्रिमूर्ति लेखेको छ। तिनीहरू भ्रमित के भइन्छ भन्दाखेरि इसाईहरू, जुन इसाई भनेको अब मै जिसस क्राइस्ट हुँ है, अब मैले भन्नु पर्यो तिनीहरूलाई इसाई भन्नु पर्यो भन्नलाई त है। क्याथोलिकहरू, जुइसहरू, क्रिस्चियनहरू त्यहाँ पनि त्रिमूर्ति लेखेको छ। तर तिनीहरूको भ्रमित के भइदियो भने तिनीहरू त्रिमूर्ति त्रिमूर्ति, अनि त्यो त्रिमूर्ति जिसस क्राइस्टको पिताको नाम के हो त भनेर तिनीहरू कहिल्यै खोजेनन् के। समस्या के भयो तिनीहरू जिसस क्राइस्टलाई नै पूजा गरेर हिँड्न थाले। जिससको पिताको नाम के हो? यदि पिताको नाम खोजेको भए त पूजा पिता होइन त उही एउटै भगवान हो, उही भगवानको पुत्र हो, हामी सबै उही भगवान, एउटो भगवानमा कोही छैन। हेर्नु, मैले त्यही भएर भन्दैछु, धर्ममा भ्रमित नहुनु। मान्छेले छुट्टै बनाएका हुन् धर्म, भगवानले धर्म बनाउनु भएको छैन है। पैगम्बर मुहम्मद भन्ने मान्छेले पैगम्बर एन्जेल ग्याब्रियल भन्नेको तपस्या गरिन्छ है। तपस्या गर्ने भनेको भगवानको तपस्या गरिन्छ। एन्जेल ग्याब्रियलले आशीर्वाद दिएर अनि आचार आशीर्वाद दिएर हत्या हिंसा र 12वटा युद्ध हुन्छ। 12 युद्धहरू चाहिँ गोल्ने, ठोक्ने, पिट्ने, कुट्ने, मार्ने, शत्रुको शत्रुलाई ठोक्ने मात्रै टुक्रा टुक्रा पार्ने अरे, उत्तानो पारेर घाँटी काट्ने रे, अर्कालाई अल्लाह अल्लाह भन्छ अरे, जनावरले अल्लाह अल्लाह भन्छ अरे, उत्तानो पारेर काट्ने रे, काट्दाखेरि त्यस्तो त्यस्तो हत्या। भगवान त दया माया करुणा हुन्छ। तपाईँले सुन्नु भएन प्रार्थना, तपाईँको भजनमा भगवान भगवान हजुर दयालु हुनुहुन्छ, दयालु हुनुहुन्छ भनेर भगवानको प्रार्थनामा दया करुणा सागर, जय जय करुणा सागर, जय जय त्रिपुरारी भनेर भनेकै हुन्छ त। तपाईँले सुन्नुभएको छैन। भगवान भनेको करुणा सागर हो, करुणाको सागर, सागर भनेको असीमित हुन्छ त्यो सागर है, त्यस्तो सागर हुन्छ। दया माया असीमित, दया असीमित, माया असीमित, करुणा हुन्छ हाम्रो ड्याडी। किनभने हामीले काम गर्ने, हामीले माया गरे पनि फलै पाउने हो, हामीले ध्यान गरे पनि फलै पाउने हो, हामीले भजन गरे पनि फलै पाउने, फलै फल खाने हो के, फलै फल। तपाईँले फोकटमा केही पनि गर्नु पर्दैन। अनि फल यहीँ पनि खाने, पृथ्वीमा पनि खाने, अनि स्वर्ग पनि जाने, डबल डबल नाफा छ के, यहीँ पनि फल खाने, आनन्द आउँछ शरीरमा, दिमाग शान्ति हुन्छ है। तपाईँले राम्रोसँग हेर्नुहोस् न, तपाईँ अधर्मको बाटो होइन, तपाईँलाई हेर्नु त अधर्मको बाटो होइन, प्रचण्डको जिन्दाबाद भन्नेले कसलाई मार्न पायो भने त कुट्नु भयो, ठोकम साथी हो, ठोकम ठोकम पिटम भन्ने त्यस्तो बुद्धि आएको हुन्छ है। त्यो ठोकम पिटम भन्दाखेरि आनन्द माने हुन्छन् उनीहरूले। तर त्यसरी आनन्द आउँछ कि खुसी भएर हरे कृष्ण हरे, कति खुसी मुख, कति खुसी आनन्द शान्ति, केही यता ठोकम पनि छैन, केही पनि छैन, स्वर्ग जाम, सञ्च। त्यतातिर बुद्धि आएर सञ्च शान्ति बुद्धि आएको राम्रो हुन्छ कि तपाईँ पाप नगर्ने बुद्धि आएर म मरेपछि स्वर्ग जान्छु भन्ने बुद्धि आएको राम्रो हुन्छ कि भगवानको शरणमा गएर भगवानको भजन गरेर धर्मको बाटो हिँड्दा कि तपाईँले ठोक्ने हो, आज ठोक्ने हो, आन्दोलन गर्ने हो, आज गर्ने हो, जाम यार साथी हो, ए जाम जाम ठोकम आज भनेर अरेको राम्रो हुन्छ, कुन चाहिँ राम्रो हुन्छ? तपाईँले बाटो रोज्नु है। घर आएर हेर्दा त ठिकै छ, दिनभरि आन्दोलन आयो, बेलुका आएर अनि स्वास्नीसँग ल खाना पकाएर खा त, ल ए मलाई भनेर गएर कतिले स्वास्नीलाई च्वाममा मुई पनि खालन खानलाई नखाने होइनन् है। तपाईँ भ्रमित हुनुहुन्छ, हेर्नुहोस्, तपाईँलाई भ्रम बनाइदिएको छ, भ्रमित है। यो प्रचण्ड केपी ओली कुनै पनि नेतो, एउटो नेतो भ्रष्टाचार अलिकति पनि थाहा हुँदा पछि लाएर हिँड्ने तपाईँ। प्रधानमन्त्री जस्तो चिज, मन्त्री जस्तो चिज एउटा कलङ्कित हुनुहुन्न भनेर शास्त्रमा लेखिएको छ। शास्त्र खोज्नु न, पढ्ने भनेको शास्त्र खोजेर स्वर्ग जाने हो कि तपाईँ?
तपाईले कति दुःख गरेर हिँड्नुभएछ हेर्नुहोस् त, तपाईँ दुःख कति गरेर हिँड्नुभएछ। तपाईँले पाएदेखि अमेरिका जान पाए हुन्थ्यो भन्नुभएछ है, त्यही पैसा कमाएर आनन्दका लागि तपाईँले अर्कालाई लुट्नुभएछ, ठग्नुभएछ, लुट्नुभएछ, ठग्नुभएछ, ढाँट्नुभएछ, के के गर्नुभएछ, भ्रष्टाचार गर्नुभएछ त्यो आनन्दका लागि है। भ्रष्टाचार नर्क जान पनि तयार हुनुभएछ क्या तपाईँ आनन्दका लागि। तपाईँलाई आनन्द भनेको यति महत्त्वपूर्ण छ कि तपाईँलाई थाहै छैन, तपाईँ भ्रमित हुनुहुन्छ। तपाईँले भ्रष्टाचार चाहिँ किन गरेको भन्ने थाहा छैन तपाईँलाई है। आनन्दको खोजी भएको भएर भ्रष्टाचार गर्ने हो। तपाईँले भ्रष्टाचार पैसा टन्न आउँछ, अनि पैसा टन्न आएपछि मैले पैसा थुपारेर जे मन लाग्यो त्यही गर्छु, मलाई आनन्द आउँछ भनेर। तपाईँलाई आनन्द आउँछ भनेरै तपाईँले भ्रष्टाचार गर्ने, अर्कालाई लुट्ने, ठग्ने, डाँट्ने, झुटो बोल्ने, धोका दिने, त तपाईँले गरेको चाहिँ आनन्दको खोजी भनेपछि हामी आनन्दको खोजीमा त्यसरी हिँडिँदो रहेछ। अब यदि आनन्दको खोजीमा हिँड्ने हो भने तपाईँको मरेपछिको जीवन तपाईँ आत्मा भएपछि आत्माले अनुभव गर्ने हो, अनि मरेपछिको जीवनको तपाईँले आनन्दको लिने प्रयत्न नगर्ने, मरेपछिको, अनि मरेपछि जेसुकै होस्, आइया होस्, आइ आत्मा जेसुकै होस् भनेर हिँड्ने। अर्को हिँडिन्छ भनेर मेरो साथी हो, तँ पनि एमाले हो क्या, म पनि एमाले हो, तँ मेरो बा पनि एमाले, तँ पनि एमाले, मेरो बाउमा पनि तँ, त्यस्तो बुद्धिले गर्ने हो। अनि तिनीहरूले गल्ती गरेर तपाईँले आफूले गल्ती गरेर तपाईँ नर्क जाने। त्यो हेर्नुहोस् है, भ्रमित नहुनुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ है। राजा वीरेन्द्रले कहिल्यै भ्रष्टाचार गरेको सुन्नुभएछ? राजा ज्ञानेन्द्रले तपाईँले छोडेर जा भनेर छोडेर जान दिनुभयो, कहिल्यै भ्रष्टाचार गरेको सुन्नुभएछ? कुनै पनि नेताले अहिलेसम्म कुनै पनि नेताले, ल ठिक छ, कोरोना भाइरस आयो, कोरोना भाइरस आएपछि त्यो नेतो हेर्नु त, प्रचण्डसँग 70 अरब छ है, प्रचण्डसँग, शेरबहादुर देउपासँग 40 अरब उहाँ राखेको छ, केपी ओलीसँग त्यस्तै छ, बाबुराम भट्टराईसँग। कुनै नेताले 1 करोड दिन सको, तर राजाले 1 करोड जनताका नाममा जनतालाई हालिदियो। अनि प्रचण्डले बुद्धि फुटेर के भनिदियो भने त्यत्रो पैसा कहाँबाट आयो, हामीले त्यो पैसाको छानबिन गर्छौँ भनेर लगाइदियो। अनि तपाईँलाई लाग्यो के ए हो त नि है, कहाँ त्यत्रो पैसा त कता आयो, ए ला ओहो हो त नि है, त्यत्रो त्यत्रो पैसा, पैसा त ओहो 1 करोड आयो, 1 करोड दान दियो के जनताका लागि। हेर्नु त, त्यो प्रचण्डले 1000 पनि दिन सकेन है, उल्टो त्यसमा लुटो आफ्नै मान्छे को थियो, केपी ओली थियो क्या त्यो बेला है, कोरोना भाइरस आउँदाखेरि लुटो आफ्ना मन्त्रीहरूले उता साबुनलाई महँगो पारेर, कोरोना भाइरसको सुईलाई महँगो पारेर, दबाई महँगो पारेर के के ल्याएर उल्टो लुटेर ध्वस्त पारे है। भ्रमित हुनुहुन्छ कि तपाईँ? भ्रम हो, पुरै भ्रममा असत्यलाई सत्य ठान्ने, पापलाई सही ठानेर हिँड्नुभएको छ तपाईँले है। पापलाई केही हुन्न, मलाई त केही फरक पर्दैन, पर्दै पर्दैन, म आफै स्वर्ग जान्छु भन्ने बुझेको छ। हेर्नु है, भगवान्ले त्यत्तिकै भगवान्को न्याय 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 हुन्छ है, जे कर्म गर्यो त्यही फल पाउने ठ्याक्क। दया माया करुणा गरेर माया गरेर बस्ने हो, माया गरी गरी फल दिने हो। पापको फल पनि माया गरी गरी हो, धर्मको फल पनि माया गरी गरी हो है। फल चाहिँ दुइटैले पाइन्छ, असुरले पनि पाइन्छ, तपाईँ दानवै हुनुहुन्छ दानवले पनि पाइन्छ, तपाईँ पापी हुनुहुन्छ पापीले पनि पाइन्छ, धर्मात्माले पनि पाइन्छ, दुइटैले पाइन्छ। माया गरेपछि, भजन गरेपछि, ध्यान गरेपछि फल पाइन्छ, तर पाप गरेपछि पापको फल पनि पाइन्छ, धर्मको फल पनि पाइयो। यता धर्म गरेपछि फल दुइटैले पाइन्छ। धर्म धर्म गर्ने धर्म धर्मको फल पाए, छिटै स्वर्ग गए, माथि राम्रो भयो, मरेपछि माथिल्लो स्वर्ग पाए। पाप गर्नेले कम कम पाए, पाउनलाई पाए, पाउनलाई पाउँछन्, पाप पखालिन्छ। हेर्नु है, सजिलो छ, एकदम सृष्टि सजिलो छ, भजन गरेर मजाले पाप पखालिन्छ। तपाईँ अब अहङ्कार गरेर मन मनै गर्ने हो, म किन गर्ने, भगवान्लाई माया चाहिन्न, घन्टो चाहिन्छ न त, भगवान्लाई माया नचाहिने, भगवान्लाई जस्तो माया कसैलाई चाहिन्न। एक्लो भगवान बाहेक तपाईँका त तपाईँका साथी छन्, बा छन्, आमा छन्, फुपू छन्, मामा छन्, सब छन् है। भगवान्को त कोही पनि छैन, हामी नै हौँ सन्तान, जो छौँ हामी नै सन्तान हौँ। सबभन्दा माया चाहिने नै भगवान्लाई हो है। भगवान्लाई फेरि माया बाहेक अरू केही चाहिन्न, फेरि माया बाहेक अरू केही चाहिन्न, त्यति माया चाहिएको, त्यति माया हो। अनि त्यो समर्पण गर्ने हामीले भक्ति गर्ने आफ्नै फल खानका लागि हो, आफूले ज्ञान पाउनका लागि हो, आफ्नै आनन्दका लागि हो है। तर हामीले भगवान्लाई माया गर्ने चाहिँ त्यो पनि हामीले आफ्नै स्वार्थका लागि हो गर्ने। तर पनि भगवान् यति पूजनीय हुनुहुन्छ हाम्रो ड्याडी कि हामीले माया गरेर फल दिनुहुन्छ, भजन गरेर फल दिनुहुन्छ, भक्ति गरेर फल दिनुहुन्छ, जे पनि। अब हेर्दाखेरि लाग्छ यो त भगवान् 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 कसम मैले घन्टो तपाईँको हेर्नु, मैले यस्तो सिचुएसन ल्याउँछु नि, म जिसस क्राइस्ट हुँ पृथ्वीमा, यहाँ चाहिँ सत्य धर्म र न्यायको स्थापनाको लागि आएको छु। पृथ्वीमा पापै पाप छ, मैले नेपालको मात्र हेर्ने होइन है। नेपालका नेताहरूले तपाईँलाई हत्या हिंसा अरेको तपाईँले जय जय हेर्नुहुन्छ, तपाईँ भ्रमित हुनुहुन्छ। यस्तो सिचुएसन ल्याउँछु कि मैले ल्याउँदा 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 अन्तिममा गएर तपाईँहरूले भनेको नमानी चाहिँ हातमा तरबार लिएर सेतो घोडा चढेर आएर देवदत्त नामक घोडा लिएर गर्दन छिनाल्न पनि पछि पर्दैन कि मैले, बुझ्नुभयो नि? मैले भनिदिन्छु त्यो किताबमा लेखेको छ, लेखेपछि गरेरै छोड्छु कि मैले। त्यही भएर मैले भनिदिन्छु भ्रमित नहुनुहोस्, किनभने मेरो थुतुन यस्तो हेरेर मूल्याङ्कन नगर्नुहोस् कि मैले अहिले यो गरेको अहङ्कार होइन मेरो, तपाईँको कल्याण होस् भनेर हो है। हेर्दाखेरि त यो त घमण्डी रहेछ, चिच्चाइ छ, चिच्चाउनु घमण्ड होइन। भगवान्ले हत्या त गर्नुहुन्छ भने हत्या गर्नु घमण्ड हो, त्यसो भए हत्याहरू पाप हो। रावणको हत्या गर्नु भएन भगवान श्रीरामले, हिरण्यकश्यपको हत्या भएन, कंसको हत्या भएन, हत्या त वध गर्दा त घमण्ड हुँदो रहेछ भने मैले यसरी चिच्चाउनु हत्या समय अनुसार चल्ने हो, समय अनुसार, समय है होइन।
किनभने घमण्ड भनेको के हो भने तपाईले अरूको उन्नति प्रगति नहोस् भनेर, अरूलाई नराम्रो होस् भनेर अनि घमण्ड गरेर आफैलाई नोक्सान हुने त्यो प्रक्रिया गर्नुभयो भने घमण्ड हो। मैले अहिले तपाईँलाई ज्ञान बाँडे, यसले तपाईँलाई नोक्सान भयो के मैले भने होइन, यत्रो भने जो जसले सुन्नुभयो सुन्नुले त सुन्नु होला, भोलि भिडियो हेर्नु होला, नसुन्ने के मैले नोक्सान गरेँ, के नोक्सान गरेँ त तपाईँलाई मैले यो भनेर ल भन्नुहोस् न, तपाईँले के मैले यो भनेर तपाईँलाई नोक्सान के भयो अनि घमण्ड भयो? कसरी घमण्ड भयो? घमण्ड भनेको के हो तपाईँले बुझ्नुहोस् के घमण्ड भनेको? घमण्ड भनेको अरूलाई असर गर्ने, आफू स्वयंलाई असर गर्ने। मलाई केही असर गरेको छैन यसले, मैले तपाईँलाई ज्ञान बाँडेको छु, तपाईँको उन्नति प्रगति हुन्छ र ज्ञान त्यही लिन लागेको म। त्यही भएर बुझ्नुहोस् कसले कल्याण गरिन्छ। तपाईँलाई बाटो देखाइछु मैले, धर्मको बाटोबाट हिँड्नुहोस् है। नेताको पछि हिँड्यो भने सत्यवादी नेताको पछि हिँड्नुहोस् है, नेतै नपछि हिँड्नुहोस् होइन, सत्यवादी, सत्यवादी जो सत्यको पछि हिँड्छ, जो धर्मको पछि हिँड्छ, जो न्यायको पछि हिँड्छ, सत्य धर्म र न्याय। किनभने कलियुगको अन्तिम हो। अब गर्दन छिनालेर भए पनि पापीहरू पार लाउने, पापी पार लाउनन्, धर्मात्मा पार लाउने, धर्मात्मा जो पार लाउँछन् भगवान कल्की आउनुहुन्छ अनि तिनीहरू स्वर्ग तर्ने कन्फर्म हो। जो चाहिँ अधर्मको बाटो हिँड्छ ती चाहिँ गर्दन हेर्दाखेरि केही नै हुन्न, हामीलाई त ठिकै छ, यो त चलिरहन्छ जस्तो लाउँछ, तपाईँलाई पाप हो जस्तो लाउन्न के? हरेक व्यक्तिले यत्रो है सरकारी कार्यालयमा कहीँ पनि गयो भने पैसा नदिने कामै हुन्न रे। हरेक मान्छे भ्रष्टाचार छ। मान्छेले एकचोटि हत्या गरेर 17,000 मान्छे मारेर आएको मान्छेलाई है दुईचोटि तीनचोटि चारचोटि प्रधानमन्त्री बनाउन खोजेको छ। त्यही शेरबहादुर देउपा पाँचचोटि प्रधानमन्त्री भएको भएछ, भ्रष्ट अरेको छ, अरेको छ, थाहा छ है। त्यही केपी ओलीले भगवान मान्दैन है, त्यही बाबुराम भट्टराईले के अरे भगवान मान्दैन है। 17 पढे लेखेको विद्वानले मुवा गएर जङ्गल लगाएर मान्छे मार्नु नै राम्रो भनेर यो भ्रम होइन तपाईँको, यो पाप हो भन्ने भ्रम होइन, यो के अरे यो धर्म हो, यो धर्मलाई चाहिँ म स्वर्ग गइछु भन्ने भ्रम होइन। भ्रमित हुनुहुन्छ, भ्रमित है। अनि भगवानले केही नै गर्नु न, यत्तिकै सृष्टि चल्न दिनुहुन्छ भन्ने लाग्छ के। डोनाल्ड ट्रम्पले त्यत्रो त्यत्रो अस्ति भेनेजुएलाबाट मान्छे कब्जा गर्नु के राम्रो? अर्काको देशको राष्ट्रपतिलाई त्यसै गरेर कब्जा गर्न पाइन्छ है। आजभन्दा 5 वर्ष कति 5-7 वर्ष अघि कति मान्छे त्यो देशको जेनरल मारेको, इरानको जेनरल मारेको छ है, इरानको के अरे सेना प्रमुखलाई त्यसै अर्काको देशको जेनरललाई त्यसै मार्न पाइन्छ। अब यदि त्यो मार्न पाइँदो रहेछ भने त भोलि गएर हाम्रो देशको पनि त राष्ट्रपतिलाई ढ्याङ्ग मार्न पाइयो, हाम्रो देशको पनि कोही मान्छेलाई ढ्याङ्ग आएर मार्न पाइयो, उसले मारेर हामीले त केही पनि गर्न सकिँदो रहेछ। अनि यही न्याय हो, अनि भगवान्ले हेरेर भन्नुहुन्छ। त्यही भएर म आइसकेको छु, पत्ता पताउनु नपत्ता नपताउनु, सिचुएसन यस्तो आउँछ कि तपाईँको 3 महिनाभन्दा आयु छैन के। 3 महिना आयो फेरि मैले त्यत्तिकै भनेको होइन के, पूर्ण रूपमा प्रमाणित छ के। रक्तचन्द्रासी रक्तपात हुन्छ के है। 5 तिरबाट 6 तिरबाट पुरा बाउले छोरो काट्ने, छोरोले आमा काट्ने, 2 करोड मरेर 90 लाख बाँच्यो, को को बाँच्यो? त्यसको अर्थ के हो? 2 करोड मर्नेको अर्थ के हो भने तपाईँको 6वटा जना सन्तान छन् भने, 6वटा परिवार छन् भने 2जना बाँच्यो, 4जना मर्छन्, 9वटा छन् भने 3जना रहने हो। अब हेर्दाखेरि त केही हुन्न, ठिकै छ, कहाँ कसरी के होला, केही पनि हुन्न जस्तो देखिन्छ होइन। हेर्नु तपाईँ आइमै होस् कि केटो, आइमैले छोरीलाई धोका दिने, छोरीले आमालाई धोका दिने बेला आउँछ है। साथीले साथीलाई धोका दिएर अब मार्चबाट आउँछ त्यो अहिले आउन्न है, आउन आउनु अचानक आउँछ, हेर्दाखेरि होला जस्तो देखिन्न है। अनि मार्च 3 गते, अब मार्च 3 गते फेरि मार्चतिर जाँदा झुकिनुहुन्छ तपाईँ है। मार्च 3 मा जाँदा नझुकिनु। फागुन 21 भनेको चुनाव हो, फागुनको 18 गते रक्तचन्द्र आउँछ, 18 र 19 मा रक्तचन्द्र आउँछ, रक्तचन्द्रले रक्तपात गराउँछ। अनि 4-5 गते चाहिँ सम्पूर्ण नेताहरूका, सम्पूर्ण संसारभरिका नेताहरूको, किनभने म हो के मुकेश पौडेल जो जिसस क्राइस्ट छु, मैले सम्पूर्ण नेताहरूको पर्दाफास गरिदिन्छु है, पर्दाफास गरिदिन्छु, सब प्रमाणहरू ल्याएर हालिदिन्छु, बाहिरपट्टि इन्टरनेटमा हालिदिन्छु, भाइरल भिडियो बन्छ। अनि फाउन 21 गतेको त्यसको कति, फाउन 21 गते भनेको 5 मा पर्छ, 5 को 14 दिन जोड्नु, त्यसमा 14 दिन भनेपछि फाउन 21 मा 14 दिन जोड्नु, त्यसको त्यो दिनमा विश्वयुद्ध हुन्छ। त्यो मैले गफै हानेको होइन, शास्त्रबाट 9 थाहा 10 थाहाबाट प्रमाणित गरिदिन्छु, फलानु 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 किताबमा यति यति मितिका दरले यसरी यसरी विश्वयुद्ध हुन्छ भनेर है। अनि हेर्न मन लाग्यो हेर्नु, न त हगेर बस्नु, अनि त्यही हगेको खाए हुन्छ क्या, टोइलेटमा गएको गुवाम गुवाम खाए हुन्छ। म एउटा भगवानको दूत भनेर जिसस क्राइस्ट आइसकेको छु पृथ्वीमा, हेर्दाखेरि उतातिर पापै पाप देखिन्छ, तर तपाईँलाई फुर्सद छैन, टिकटक हेर्न मन लाग्छ, रमाइलो एउटा नाचेर अर्को हेर्न मन लाग्छ, तपाईँलाई फुर्सद छैन, नेताको जय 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 गर्न मन लाग्छ, तपाईँलाई मैले धर्मको कुरा हेरेर भगवानको जय जयकार गरेको मन परे होइन, होइन। भगवानले हेरेर बस्नुभएछ, कर्मको फल दिनुभएछ भने थाहा छ, 24 घन्टा भगवानले हेर्नुभएछ भने थाहा छ। मैले भगवानको जय जयकार गर्दा तपाईँलाई भिडियो सेयर गर्दाखेरि पाप लाउँछ, मलाई त यो त पाप लाउँछ। तपाईँको 1 रुपियाँ सुको खर्च हुन्न फेसबुकमा टिकटकमा कतैतिर सेयर गर्दाखेरि मान्छेलाई जागरण गराएको धर्मको बाटा होइन भनेर, धर्मको बाटा होइन भनेर कुनै मान्छेले धर्मको बाटा होइन है, भगवानको बाटा होइन, स्वर्ग जाने बाटा होइन भनेको भिडियो सेयर गर्दा लाज लाउँछ, शरम लाउँछ तपाईँलाई है। तपाईँका साथीले ए यसले मेरो कुरा काट्छ, कुरा काट्छ भने जस्तो लाउँछ, तर प्रचण्डको भिडियो देख्दा बित्तिकै लाइक ठोक्ने, सेयर गर्ने, नेताको देखेर ठिक छ, त्यही बुझ्नु, त्यसरी धर्म लाउँछ भन्ने बुझ्नुहोस्। यताबाट भगवान्ले भगवानको जय जयकार गरेको भिडियो हेर्दाखेरि त्यो धर्मको बाटो हिँडेको त्यो चाहिँ लाउन्न भन्ने बुझ्नुहोस्। राम्रो एकदमै बुद्धिमान हुनुहुन्छ, तपाईँ जस्तो बुद्धि भएको त कोही छँदै छैन, किनभने तपाईँ विद्वान हुनुहुन्छ। महामारीको पढेको कति पढ्नुभयो? मास्टरहरू भएको होला होइन? मास्टरहरू कि पिएचडीहरू भयो? पिएचडी अरेर जङ्गलमा गएर 17,000 मान्छे मार्नु राम्रो भने त्यही हो। डाक्टर पढेर नर्क जाने डाक्टर राम्रो हो। बाबुराम भट्टराई के? बाबुराम भट्टराईले 17,000 मान्छे मारो पिएचडी पढेर कहिल्यै बस्नु है। उपेन्द्र देवकोटा सेकेन्ड भएको मान्छे, सेकेन्ड मान्छे हो, उनीहरूलाई पैसा टन्न छ, हो डाक्टर हो, तर मरेर गयो, न पैसाले काम गरो न डाक्टरले काम गरो, बुद्धिको थोपो नभएपछि त्यही हुन्छ है। कहिल्यै मन्त्र जप्नु छैन, कहिल्यै भगवानको भजन गर्नु छैन। अनि विज्ञान हो, म त वैज्ञानिक हो, वैज्ञानिक भएर साइन्स पढेर हिँड्यो, साइन्स पढेर डाक्टर भयो, कहिल्यै भगवान मानेन, मरेर गयो। अनि बुद्धिको थोपोले काम नगरेको है। अमेरिकाको स्टिभ जब भन्ने बिलियनर थियो, एप्पल कम्प्युटरको मालिक है, बिलियनर 20-40 बिलियन कति थियो, त्यो बिलियन डलर हो। त्यो डलर भनेको नेपालमा कति खरब, खरब कति कति 100 खरब कति कति हुन्छ है, त्यो त्यसलाई ल्याउने भने अझ बढी हुन्छ कति। त्यो पनि मरेर गयो, पेन्क्रियाज क्यान्सर लाएर है। अब मरेर जान्छ, अम्बानी पनि मरेर जान्छ, चौधरी पनि मरेर जान्छ, एलन मस्क पनि मरेर जान्छ, बिल गेट्स पनि मरेर जान्छ, वारेन बफेट, हरेक मरेर जान्छ। भ्रमित नहुनुहोस् के, भ्रमित नहुनुहोस्, सबै मरेर जान्छन्। अनि मरेर जाने बेला हजुर भगवान् भन्ने हो है। अनि तपाईँले जिन्दगीभरि काम मैले त कहिल्यै दान दक्षिणा दिन्न, लौ म कसरी स्वर्ग जाने भने त्यो बेला हो भने हरि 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 नाम जप्न पाए हुन्थ्यो भने तपाईँको बा हजुरबाले भनेको सुन्नु न, देख्नु न, मरेको लासलाई लर मरेको लास मराउन ला भने तुलसा मुठा लर राख्ने रे, अनि हरि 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 भन्ने, हरि हरि भनेपछि पार लाइन्छ भन्ने। पछि केही बुद्धिको थोपो छैन क्या तपाईँको है। तपाईँले जीवनभर पैसा कमाउनुहुन्छ अनि भगवान्ले लगेर पैसा चढाउनुहुन्छ र भगवान्लाई पैसा चाहिएको छ, भगवान्ले पैसा लगेर चढाएर स्वर्ग जानु दिनुहुन्छ। तपाईँले त्यति पनि गर्न सक्नुहुन्न। तपाईँ यति तुच्छ र यति घटिया हुनुहुन्छ कि तपाईँले मैले जीवनभर पैसा कमाएँ भगवान्, कसैलाई दान दक्षिणा दिनँ, हजुरको भजन पनि गरिनँ, म अब हजुरलाई पैसा मैले जम्मा कमाएको दिन्छु, किनभने मैले कमाएको पैसा मेरै लागि हो, दिन्छु हजुरलाई, ल नि त हजुरले मलाई स्वर्ग तारिदिनु, त्यति पनि भन्न सक्नुहुन्न क्या तपाईँको, त्यति घटिया हुनुहुन्छ तपाईँ। कि होइन भने तपाईँलाई थाहा रहेछ, पहिल्यै थाहा रहेछ नि त भगवान्ले स्वर्ग दिनुहुन्न, त्यसो भए मैले पैसाको पिटो लगाएर स्वर्ग दिनुहुन्न भने थाहा रहेछ, अनि किन पैसा कमाएर हिँड्नुहुन्छ नि त्यसै है। कामहरू पैसा कमाउनु ठिक्क ठिक्क पुऱ्याउनु। अब तपाईँको पैसा माटो बराबर हुन्छ। अब मैले तपाईँले शास्त्र पढ्नु भयो भने त तपाईँको समस्या हो, मैले शास्त्र पढेपछि शास्त्रमा के लेखेको छ भने कलियुगमा अब युग परिवर्तन हुने बेलामा पैसा माटो बराबर हुन्छ अरे। अब माटो बराबर हुने भएपछि तपाईँले किन दुःख गर्नुहुन्छ? तपाईँसँग 1-2 लाख, 1-2 लाख भने 10-20 लाख होला यसै पनि गरिबको पनि है, होइन भने कुरो कुरो तपाईँलाई खाना भएन पोकै छ मजाले, किन मेहनत गरेर दुःख गर्नुहुन्छ? 2-4 करोड 8-10 करोड कति करोडौँ करोड भएकोहरू हेर्नु, खुरो खुरो भजन गर्नु, मैले भनिदिन्छु भजन त्यही हो, तपाईँ जोगिनुहोस् है। मलाई रुन मन लागेर अस्ति डुवा डुवा रोएको छ भिडियोमा, अहिले पनि म रोइछु यसरी चिच्याउने कारण मैले अहिले यो चिच्याएको हजुरको वेदना देखेर हो, किनभने म जिसस क्राइस्ट हुँ के, तपाईँले नमाने पनि हेर्दाखेरि साइन यसा हेर्दा यो त इसाई रहेछ जिसस क्राइस्ट भने पनि ऊ इसाई धर्म मान्नेहरूले मलाई जिसस क्राइस्ट आउनुहुन्छ, हजुर कति दयालु जिसस क्राइस्ट, हजुर नै मेरो मुक्तिदाता हुनुहुन्छ भनी भनी पूजा गरेका छन्, मलाई कुरेर बसेका छन्। संसारभरि देख्नुहुन्न, इन्टरनेटभरि हेर्नु त प्रभु येशू आउँदै हुनुहुन्छ, प्रभु येशू आउँदै हुनुहुन्छ भनेर लेखेको छ है। मैले नेपालीमा पनि हालिदिएको छु, प्रभु येशू यसरी नै आउने, पहिला चाहिँ अदृश्य तरिकाले आउने हो, अनि पछि चाहिँ तपस्या गरेर मोक्ष प्राप्ति हुने, मेरो 2 महिना तपस्या सकिन्छ, अनि त्यसपछि आकाशबाट आउने हो, हेर्दाखेरि आकाशमा कसरी जान्छ जस्तो देखिन्छ है। हामी सब मैले यो अघि भनिसकेँ, ज्ञानको बारेमा भनिछु, यो ज्ञान हामी उड्न मिल्छ, जहाँ पनि जान मिल्छ, जे पनि गर्नु मिल्छ। भगवानको भक्ति गरेपछि भगवानले के दिनुहुन्छ ड्याडी, त्यो तपाईँलाई थाहा छैन के? तपाईँ यति अज्ञान हुनुहुन्छ कि ज्ञान भने के हो थाहै छैन तपाईँलाई है। अनि मैले हाल्ने काम हालेँ, तपाईँको आँखा खोल्ने काम गरेँ, अब पताउने नपताउने तपाईँले नपताउनु, मैले भविष्यवाणी हालिदिन्छु त्यहाँ तलपट्टि है, दुई दुईवटा भविष्यवाणी हालिदिन्छु। त्यो भविष्यवाणी के लेखेको छ भने एउटा भविष्यवाणी उतापट्टि यो मान्छेको नाम मुकेश हो, मुकेश भन्ने आउँछ भनेर लेखेको छ है। नोस्ट्राडामसको भविष्यवाणी 1 नम्बर भिडियो नम्बर 1 मा जानुहोस्, त्यो भिडियो नम्बर 1 को 9 मिनट 56 सेकेन्डमा जानुहोस्, 9 मिनट 56 सेकेन्डमा जानु, 9 मिनट 50 सेकेन्डमा मुकेश भन्ने त उतापट्टि आउँछ होइन, मुकेश भन्ने आउँछ, त्यसले चाहिँ यसरी यसरी ज्ञान बाँड्छ, अनि आफ्नै परिवारले सुन्दैनन्, यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यही लेखेको छ है। मुकेश भन्ने, मुकेश भनेर नाम आउँछ है एउटा। अनि अर्को कबीरजीको 600 वर्ष अघिको भविष्यवाणी छ, त्यही भविष्यवाणी 15-15वटा कुरा छन् है। यसले एउटा भगवान हुनुहुन्छ भनेर प्रमाणित गर्छ भन्ने पनि छ, शास्त्र सम्मत गर्छ भन्ने पनि छ। एउटा दूत 25 देखि 30 वर्षसम्म, 30 वर्षको 30 को पिरियडमा आउँछ भनेको छ। अहिले 2026 हो, मैले विगत 6 महिनादेखि ज्ञान बाँडेको बाँडेको छु है। यो 25 देखि 30 साल हो, विगत 2025 भयो यो छ, त्यहाँ पनि त्यो लेखेको छ। नोस्ट्राडामसको भविष्यवाणी त्यही लेखेको छ है, त्यो 25 देखि 30 सम्म लेखेको छ। अनि आउँछ अरे मान्छेले ज्ञान सुन्दैनन् रे, अनि मान्छेले टु लेट गर्छ भने टु लेट गरेपछि विश्वयुद्ध भएर मर्छ भनेर फेरि उतापट्टि इमराल ट्याब्लेट तोतमा लेखेको छ है, आधी जनसङ्ख्या मर्छन्, भाइ भाइ लड्छन्, यस्तो यस्तो भनेर उताबाट लेखेको छ है, बाइबलमा लेखेको छ। फेरि उताबाट राज्य राज्यबिच लोला ठोकाठोक हुन्छ भनेको छ। उताबाट फेरि नोस्ट्राडामसको भविष्यवाणीमा फेरि के लेखेको छ, थन्डरबोल्ट आउँछ, बिजुली अमेरिका बिजुली हान्छ, बिजुली बम हानेपछि संसारमा अन्धकार हुन्छ भनेर त्यहाँ लेखेको छ है। अनि मेरो नाम लेखेको छ, त्यो मेरो नाम म प्रोफेट हो, भगवानको दूत भएपछि प्रोफेट भनेको छ। प्रोफेटको नाम पेनुल्टिमेट भनेको छ। पेनुल्टिमेट भनेको अन्तिमको लास्ट नेमको सेकेन्ड लास्ट नेम हुन्छ, त्यो भनेको स हो, मेरो मुके स स हो है। त्यो स भनेको पैगम्बर मुहम्मदहरूको प्रोफेट भएर त्यसलाई प्रोफेट मानेको भएर तिनीहरूले त्यसको हासमी थियो, हासमीको स आउँछ, त्यसको सेकेन्ड लास्टको स भयो, अनि मेरो त अन्तिम लेख स भयो है। अनि त्यसको पैगम्बर मुहम्मद, मुहम्मदको मु आउँछ, मुबाट आउने र सबाट आउने भएर स भएको मुकेश है। अङ्ग्रेजी जायो भने एचएसएचएमआई बिचको आउँछ, एसएच आउँछ, मेरो एमयुकेएसएच आउँछ। होइन भने म नेपाली जन्मेको, नेपालमा जन्मेको मान्छे नेपाली नाम हुन्छ है। हासमीको स उता प्रयोग हुन्छ। म अब हो तपाईँ हालिदिन्छु, नपताए नपताउनु, जन्ममिति पनि हालिदिन्छु। मेरो जन्ममिति है 2/28/1982 हो। 2/28/1982 भएपछि त्यहाँ 220 सेन्चुरी 1 सेन्चुरी 2 क्वार्टर 28 है भनेर लेखेको छ। 228। अब सेन्चुरी 2 भनेको, सेन्चुरी 1 भनेको यो 21औं शताब्दी भयो, सेन्चुरी 2 भनेको यो 22औं शताब्दीको कुरा गरेको होइन। पहिला त सेन्चुरी 1बाट सुरु भइछ त्यहाँ त होइन। सेन्चुरी 1मा अमेरिकामा बिजुली थन्डरबोल्ट हान्छ भनेपछि सेन्चुरी 1को कुरा गरेको छ भन्ने बुझ्यो। अनि सेन्चुरी 2मा गएपछि 228 भनेपछि त्यो 228मा प्रोफेटको भनेर लेखेको छ। अनि त्यहाँ अर्को पनि के लेखेको छ भने थर्सडेको दिन छुट्टी लिन्छ भन्छ। अब मेरो 26 गते छुट्टी लिन्छ, अनि 3 दिन गएर उहाँ फलाना ठाउँ गएर बस्छ भनेर लेखेको छ है त्यहाँ। अनि 3 दिन गएर यही फेब्रुअरीमा ठ्याक्क 26 गते बिहिबार पर्छ, मेरो 26 गते बिहिबार मैले छुट्टी लिन्छु है, छुट्टी लिन्छु भनेर ठ्याक्क बिहिबार पर्छ। अनि मेरो जन्मदिनको दिन मुक्ति हुन्छ भनेको छ। 3 दिन गएर बस्छ भने 26 27 28 3 दिन गएर मुक्ति हुन्छ। त्यही त मैले भनिराखेको छु, पूर्ण रूपमा प्रमाणित छ, धेरै प्रमाण हालिदिइसकेको छु। यो भिडियो धेरै लामो भयो, मैले ज्ञानको बारेमा चर्चा गरेको भने 1 घन्टा 11 मिनटको भयो। सुने सुन्नु, नसुने नसुन्नु, ज्ञान यति भीषण छन् ड्याडीले अखण्ड आनन्दको जीवन दिनुभएछ। भगवानको खोजीहरू चाहे आइमे होस् कि केटो होस् कि केटी होस्, भाइ तपाईँ धर्मको बाटो हिँड्नुपर्छ। तपाईँसँग फुर्सदै छैन भने गु खाएर हिँड्नुहोस् के, गु गु है, गु खाएर हिँड्नु, तपाईँले अन्न पनि खानु परेन। भगवानको दूत आइछ, जिसस क्राइस्ट भनिन्छ, प्रमाण हालिन्छ भनेर नि भनिन्छ, तर तपाईँलाई विश्वास लान फुर्सद छैन। कारण तेरो थुतुनो यस्तो, तेरो थुतुनो तसँग उन्नति प्रगतिको पैसाको डल्लो छैन, किन तेरो थुतुनो यस्तो, किन पैसाको डल्लो छैन, किन धेरै सम्पत्ति छैन, किन तेरो उन्नति प्रगति छैन। हो त्यही बुझ्नुहोस् के, त्यसरी नै मूल्याङ्कन गर्नुहोस् अनि तपाईँ जानुहुन्छ स्वर्ग। भगवानको दूत आइसकेपछि तपाईँलाई 5 मिनट फुर्सद भएर के रहेछ हेर्ने फुर्सद भएन होइन, ठिक छ, राम्रो छ है, तपाईँलाई म नमस्कार गर्छु, हजुरको जय होस्, हजुरको आयु 3 महिनाभन्दा छैन, मैले भनिदिन्छु त्यो आयु चाहिँ आनन्द लिनु होला। कसरी आनन्द लिनु भने तपाईँको श्रीमती छ भने भियाग्रा खानु होला गएर, भियाग्रा तपाईँको अहिले शीघ्र पतनको समस्या छ मलाई थाहा छ, सेक्स गर्दा भीषण आनन्द आउँछ, रौसी र मासु खाँदा आनन्द आउँछ, मजाले रौसी र मासु खाएर आनन्द लिनु होला, किनभने तपाईँको आयु छैन, नर्कमा गएपछि ऐया ऐया 24 घन्टा ऐया ऐया हो, एक सेकेन्ड ब्रेक पाइन्न है। अनि त्यो जीवन बाँच्यो, त्यहाँ पीडा, यो हत्या हिंसा मन परेर जय जय भन्दै रक्त होइन रातो लाल सलाम भन्दै हिँडेर पहनु नि तपाईँलाई होइन। अब त्यो जय जय हो, 64 थरी रोग आउँछन्, पृथ्वी फाट्छ, पानी पर्ने छोड्छ, के के हुन्छ हुन्छ हेर्नु न, अनि थाहा हुन्छ कि तपाईँलाई, अनि त्यो थाहा हुन्छ। अनि होइन भने त्यही हो, धर्मको बाटो हिँड्नु भने तपाईँ पार तर्नुहुन्छ, अरू तर्नेवाला छैन। त्यही भएर भियाग्रा खानु, तपाईँको शीघ्र पतनको समस्या छ, सेक्स अर्धा बित्तिकै 2 मिनट 5 मिनट स्खलित हुन्छ है। भियाग्रा खाएपछि आधी घन्टा 1 घन्टासम्म झर्दैन, मजाले सेक्स गरे हुन्छ, आनन्द लिनुहोस् 3 महिनासम्म मजाले 2 चोटि 4 चोटि सेक्स गर्न सकिन्छ। तपाईँ अहिले एकचोटि सेक्स गर्न सक्नुहुन्न दिनमा, जीवनको आनन्द भनेको यही छ अहिले मनुष्य जीवनलाई, यही भीषण आनन्द लिएर रौसी र मासु खाएर बस्नु होला। तपाईँको आयु छैन, 100% हो मैले होइन, तपाईँको यस्तो समय आउँछ टु लेट हुन्छ क्या, तपाईँले पहिला यो घटना घटोस् अनि त्यसपछि म भगवान्को शरणमा जान्छु, नत्र भने मैले भगवान्लाई किन माया गर्ने, भगवान्लाई म माया नै गर्दिनँ, भजन नै गर्दिनँ, म आफै स्वर्ग जान्छु। जब हुन्छ मुकेशले भन्छ भनेको खोजेर हेरेर पत्ता लगाएर हो रहेछ भनेर जाने होइन, आफै पनि यसै पनि बुझेर ए हो त नि है, भगवान् त हाम्रो ड्याडी, हामीलाई त आखिर स्वर्ग जानु छ, कमसेकम भगवान्लाई नि माया चाहिन्छ, म आजैदेखि माया गर्छु, अब प्रार्थना गर्नु पऱ्यो मनमा नै गरिरहेछ अब भनेर आँखा खोल्नु छैन। अब मैले भगवान्लाई किन माया गर्ने गर्दिनँ, म पहिलातिर उन्नति प्रगति होस् अनि बल्ल गर्छु, ठिक छ। टु लेट के, टु लेट, त्यतिन्जेलसम्म रक्तपात सुरु भइसक्छ, तपाईँलाई भगवान्ले माफी दिनु होला, मैले माफी दिन्न के, भगवान्ले दिए पनि, भगवान्ले दिए पनि तपाईँलाई मसँग हेर्दाखेरि म मुकेश पौडेल केही छैन जस्तो देखिन्छ होइन, तपाईँलाई तर लाउने ठेगान लाउने ज्ञान हुन्छ कि मसँग, बुझ्नुभयो नि? तपाईँलाई पिट्ने कुट्ने हातले पिट्दिनँ मैले, केही पनि हेर्दिनँ। प्राकृतिक रूपमा प्रकृति आउँछ क्या आफै, प्राकृतिक रूपमा प्रकृतिले आफै विनाश ल्याउँछ। भगवान्माथि अन्याय भएपछि प्रकृति आफै, पृथ्वीले आफै फुट्छ पृथ्वी है, पृथ्वीमा आफै समस्या आउँछ त्यही है, पृथ्वीलाई भगवान्प्रति अन्याय भएर है, त्यही भएर भगवान्प्रति विद्रोह, संसारभरि विद्रोह। हेऱ्यो ठिकै छ ल, मैले यसलाई लामो बनाइनँ। त्यही भएर प्रचण्डे, केपी ओली कुनै पनि नेतृत्वले हामीले गणतन्त्र ल्यायौँ सबभन्दा ठुलो, केही ठुलो होइन, सम्पूर्ण देशमा प्रजातन्त्र छ अहिले है, सम्पूर्ण देशमा लगभग गणतन्त्र छ। हामीले ठुलो ल्यायौँ भन्दा ला हामीले त ठुलो पो ल्याउँछौँ है, ओहो भने जस्तो देखिन्छ। अनि जनजातिलाई हामीले उकास्यौँ, दलितहरूलाई उकास्यौँ, केही उकासिएको छैन। राजाले दमन गरेको होइन जनजातिलाई, मान्छेले बनाएको दलित भनेको दमाई काम मान्छेले बनाएको। राजाले त प्रयत्न गरेको गरेकै थियो, राजा मरेर गयो है। राजाका राम्रोसँग कुरा सुन्नुहोस्, राजालाई पनि तलब दिने हो, राष्ट्रपतिलाई तलब दिने हो। अहिले राष्ट्रपति सिस्टम आएपछि प्रदेशमा तलब दिँदाखेरि 18 खरब रुपियाँ प्रदेशमा गएको छ तलब है। राजाले 18 अरब खान्थ्यो, 18 खरब खान्थ्यो, राजाले त 18 खरब त खान्न, महिनाको 2-4 लाख कति नै खाने हो। प्रधान राष्ट्रपतिले अहिले 2 लाख खान्छ कि 3 लाख खान्छ कि 4-5 लाख कति खान्छ, त्यस्तै 6-8 लाख कति खाने हो। अनि राष्ट्रपति राजा भएको भए अहिलेका यी भ्रष्टाचारलाई ठिक पार्ने थिएन। बुद्धिको थोपोले काम गरेर जलन के भित्रपट्टि जलन भइछ। अनि जनताको छोरो राष्ट्रपति, राजाको छोरो जनता होइन, राजाको छोरो यही देशको नागरिक होइन, है। ए बुद्धिको थोपो है मान्छेको। अब हेर्दाखेरि यो राजावादी रहेछ, राजावादी होइन क्या, 27 गते मार्चको 27 गते राजा हुने जिसस क्राइस्ट भनेर बाइबलमा लेखेको छ। म जिसस क्राइस्ट भने म राजा हुने हो, किनकि म सत्य धर्म र न्यायको बाटो हिँड्छु। मलाई आउँछन् र पूजा गर्छन्, मेरो खुट्टा ढोक्छन्, हजुर नभई भएन, हाम्रो देशको कल्याण गर्नका लागि हजुर आइदिनु पर्यो भनेर सत्यवादीहरू अरू बाँकी सोत्तर परेर मर्छन् है, पापीहरू मर्छन्। अनि धर्मवादीहरू चाहिँ हजुरले रक्षा गर्नु पर्यो, हामी धर्मवादी हौँ, धर्मवादी भए पनि देशको रक्षा गर्ने एउटा चाहियो, अनि राजाले हजुरले रक्षा गरिदिनुहुन्छ भनेर आउने म हो क्या। हेर्दाखेरि थुत्रुको यस्तो छ है, मैले ज्ञान बाँडेको छु, अब यसलाई अज्ञान बाँडेको थिएँ, ठिकै छ, केही भएन है। लाइक पनि गर्नु पर्छ, कसैले सेयर पनि गर्नु पर्छ, मैले हालेँ भनिदिएँ, मेरो कर्तव्य हो। यो इन्टरनेटको माध्यमबाट ज्योतिले जान्छन् जान्छन्, हेर्नेले हेर्लान् है, ठिकै छ। अब म पनि आज फेरि तपस्या म जङ्गल जाँदैछु। आजसम्म मैले कति 2 महिना लाएर फेरि ज्ञानहरू भिडियोहरू हेरेँ, आर्टिकलहरू हेरेँ, हालेँ है, हालेको छु। 6 महिना अघिदेखि हालेको, 25 देखि 30 साल त्यहाँ लेखेको छ, पुरै लेखेको छ क्या त्यहाँ डिटेलमा है। मान्छेहरूले सुन्दैनन्, यसले अब छुट्टै भन्छ, शास्त्रबाट प्रमाणित गरिदिन्छ, सब मैले प्रमाणित गरिदिन्छु, भगवान्लाई खोजिदिन्छु, वैज्ञानिक तरिकाले भगवान्लाई खोज्न पाइन्छ, मिल्छ, प्रमाणित गरिदिन्छ, हचुवाको आधारमा भगवान्लाई अर्को गर्ने हरेक लेखिन्छ त्यहाँ लेखेका 15-20 वटा ठ्याक्क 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 मिलिन्छ। छैन एकातिर हेर्नुहुन्न, एकातिर पताउनुहुन्न, ठिकै छ, नपताउनु, नहेर्नु, समय ननिकाल्नु। भगवान्को दूत आइसकेपछि भगवान्को सन्देश लिएर आएको हुन्छ। अब भगवान्लाई ल्याएको सन्देशलाई अपमान गर्नु, तपाईँ अपमान गर्नु, ठुलो धर्म लाउँछ, तपाईँ जानुहुन्छ स्वर्ग है। त्यही भ्रमित हुनुहोस्, त्यही भएर बस्नुहोस्, त्यही हो तपाईँको जय होस्। ल ल।